अब त बाइबलमा जे लेखिसकेको छ, फिक्स भइसकेको कुरा छ, भविष्यवाणी जति भन्नु छ भइसके, ती भइसकेका कुराहरूको अर्थ खोलेर बताउनु हो अबको भविष्यवाणी भनेको चाहिँ। अब चाहिँ फलानु तिमीलाई चाहिँ फलानु बाटोमा जाँदैछौ, तिमीलाई बाटोमा जाँदाखेरि यस्तो अनिष्ट हुनेवाला छ है, यो त जोखाना हो, यो भविष्यवाणी होइन। त्यस कारण आजकलका भविष्यवक्ताहरू चाहिँ के अरे खोजा भएका छन्, खोजा, हिन्दीमा खोजा भन्ने शब्द प्रयोग गर्छ क्या। तिनीहरू चाहिँ त्यसलाई के भने जोखाना हेर्नेहरू क्या, यस्ता किसिमका जोखाना हेर्नेहरू चाहिँ भएका छन् तिनीहरू चाहिँ, आजकलका भविष्यवक्ताहरू चाहिँ। अनि यस्तो हुनेछ यस्तो हुनेछ भनेर यसरी भन्नेवाला छन्, तिमीलाई यस्तो हुनेवाला छ यसरी भनिदिनेवालाहरू। यो भविष्यवाणी होइन। धर्मी मान्छेले पशु पन्छीलाई पनि ध्यान दिन्छ भनेको छ बाइबलमा है। मानिसलाई त परै जाओस्, पशु पन्छीलाई पनि ध्यान दिन्छ धर्मी मान्छेले। ठिक समयमा खाना दिन्छ, ठिक समयमा घाँस दिन्छ, ठिक समयमा पानी दिन्छ, ठिक समयमा सुसार गर्छ, उनीहरूलाई दुःखबाट गुज्रेर जान दिँदैन धर्मी मान्छेले भनेर भन्छ है। तर पापी मान्छेले चाहिँ अरूलाई, पशुलाई त के मान्छेलाई पनि दुःख दिन्छ। प्रार्थनाको कुरामा हाम्रो मण्डलीको अगुवाहरूले त ध्यान दिन छोडे, हाम्रो मण्डलीको अगुवाहरूले त प्रार्थना गरौँ भन्ने कुरातिर छैनन्, पैसा सङ्कलन गरौँ भन्ने कुराहरूपट्टि छन्। अरे प्रार्थना गरौँ भन्ने कुरा छोडेका त होइनन् नि उनीहरूले। प्रार्थना गर्नुपर्छ। हामीले अरूले दिउन् अरूले दिउन् अरूबाट जुटोस् भन्ने कुरा गर्छौँ, हामी आफै दिन तयारी हुँदैनौँ। कसको निम्ति कहिलेको निम्ति थुपारेर राखेका छौँ प्रिय हो हामीले सम्पत्ति। प्रभु कुनै दिन आउँदै हुनुहुन्छ थाहा छ नि हामीलाई, संसारमा घटेको घटनाले त हामीले देखिसकेका छौँ नि, थाहा छ नि हामीलाई। तरै पनि हामीसँग भएको सम्पत्तिलाई किन पक्रेर राखिरहेका छौँ हामीले? किन यो मुठी खोल्न हामी तयार छैनौँ? के तपाईँ मैले मुठी नखोलेको कारणले ठाउँ ठाउँमा परमेश्वरको काम रोकिएर बसेको त छैन? म एकदमै धन्यवादी छु, धेरै प्रियजनहरूले ठाउँ ठाउँबाट चाहिँ ठाउँ ठाउँमा यस्ता विश्वासीहरूलाई चाहिँ सहायता गरिरहनु भएको छ। उनीहरूलाई आत्मिकी नभनेर पैसालाई गुरुम्टाएर भित्र राखेर प्रार्थना गर्नुपर्छ प्रार्थना गर्नुपर्छ भन्नेलाई चाहिँ कुन शब्दले आत्मिकी भन्ने हो? बाइबलले त त्यस्तो त सिकाएन त हामीलाई, तर हामीले कहाँबाट सिक्यौँ यो कुरा? हामी चाहिँ आत्मिक हुनुपर्छ, प्रार्थना गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ। यो पैसाको विषयमा ध्यान दिनु हुँदैन, ठिक छ पैसाको लागि माया गर्नु हुँदैन बाइबलमा लेखेको छ, तर आफूसित भएको पैसा आफ्नो भाइको गरिबीमा सहायता गर्नु हुँदैन भनेर बाइबलमा कहाँनिर लेख्यो? त्यसलाई शारीरिक कहाँ भन्यो? बरु त्यो नगर्ने मान्छे पो शारीरिक हो त, उसको चाहिँ भित्रको पीडा नदेख्ने मान्छे पो शारीरिक हो त। त्यसै कारण मण्डलीमा जब जागृति आयो, पहिलो नाम जब तपाईँ हामीले पायौँ नि क्रिस्चियन भन्ने नाम, त्यो नाम पाए सँगसँगै हामी चाहिँ प्रभुका भयौँ। उहाँ भाइहरूलाई नै भन्छु, भाइहरू तिमीहरूको आफ्नो पेवा जम्मा नगर्नु है। फुल टाइम वर्करले सबै छोडेर प्रभुको काममा निस्केको हो। यो कुराले धेरैलाई ठोक्कर लाग्ला, प्लिज मसित नरिसाइदिनु होला। तपाईँको बुझाइ आफ्नो ठाउँमा होला, मैले तपाईँलाई विरोध गर्दिनँ। तपाईँको अवस्था तपाईँको ठाउँमा अवस्था भिन्न अवस्था होला, अप्ठ्यारो परिस्थिति मलाई त्यो परिस्थिति पनि हेर्नुपर्छ कति ठाउँमा। तर मैले भाइहरूलाई यही कुरा सिकाउँछु, आफ्नो पेवा जम्मा नगर्नु। हामीसित जे छ हामी प्रभुका हौँ, हामी प्रभुका घरका सम्पत्ति हौँ, फुल टाइम वर्कर प्रभुको घरको प्रोपर्टी हो। प्रार्थना गर्नुपर्छको अर्थ यो होइन कि तपाईँको मुठीलाई चाहिँ बाँधिराख्नुहोस्, यो होइन। प्रार्थना गर्नुपर्छ, प्रार्थना गर्नुहोस्, तपाईँको मुठी यसरी फुकाउनुहोस्, प्रार्थनासहित फुकाउनुहोस्। के प्रार्थना? प्रभु मेरो मुठी खुलोस् भनेर प्रार्थना गर्नुहोस्। प्रभु मेरो ब्याङ्कमा चाहिँ प्रपर्टी छ, तर भाइहरूलाई ठाउँ ठाउँमा सेवकाईको निम्ति समस्या छ, ठाउँ ठाउँमा प्रभुको घरमा समस्या छ, भाइ ठाउँ ठाउँमा प्रियजन लकडाउनको समस्यामा छन्। तपाईँको प्रार्थनाले पहिला तपाईँको मुठी खोलोस्। ब्रदर भक्त सिंहलाई म एकचोटि एउटा घटना घट्यो। उहाँ चाहिँ एउटा हस्पिटलमा जानुभयो थियो, एउटा विश्वासीलाई बिरामीलाई भेट्नको लागि प्रार्थना गर्नुभयो। अनि उहाँले चाहिँ के छ समस्या, मलाई चाहिँ त्यहाँनिर 7 रुपियाँको समस्या थियो, कुनै औषधि या कुनै पनि केही त्यस्तो चिजहरू किन्नको निम्ति पुगेको थिएन पैसा। त्यतिखेर 7 रुपियाँ पनि ठुलै हो। अनि यो समस्या छ, हुन्छ म तपाईँको निम्ति प्रार्थना गरिदिन्छु कि प्रभुले तपाईँलाई 7 रुपियाँ जुटाउनु भएको होस् भनेर। र उहाँले चाहिँ प्रार्थना गरिदिनु, प्रभु उहाँलाई 7 रुपियाँको समस्या छ, प्लिज उहाँलाई 7 रुपियाँ जुटाइदिनुहोस्, हुन्छ प्रभुले तपाईँलाई सहायता गर्नुहुन्छ है भनेर। के चाहिँ सान्त्वना भयो, प्रार्थना गरिदियो होला त नि भनेर त्यो बिरामीले नै सोच्यो, उसको के चाहिँ पाउँदो यो र है। प्रभुको दास गए त्यहाँबाट, तर प्रभुको दासको भित्र हृदय प्रिक हुन सुरु गर्यो। परमेश्वरले भन्नुहोस्, तँ को होस् मेरो कामलाई रोक्ने, तँ को होस् मेरो कामलाई रोक्ने, तैँले प्रार्थना गरी छैन उसलाई 7 रुपियाँ दिनु भनेर, मैले दिनु भनेर प्रार्थना गरी छैन, जबकि त्यो 7 रुपियाँ तँसँग छ, तैँले किन दिइनस्?
उहाँले भन्नुहुन्छ, प्रभु फलाना ठाउँ जानको निम्ति मलाई तपाईँले जा भन्नुभएको छ, त्यहाँ जानको निम्ति मेरो ट्रेनको भाडा हो त्यो 7 रुपियाँ, अनि म त्यो दिएँ भने तपाईँले जानु भनेको ठाउँमा म कसरी जाउँ? त्यो दिन आएको थिएन। प्रभुले उहाँको भित्र हृदयमा भन्नुभयो, त्यो पैसा तेरो हो कि मेरो हो? त्यस कारण पूर्ण समय सेवा गरो। तपाईँसित भएको सम्पत्ति तपाईँको होइन, तपाईँ आफै त तपाईँको होइन, प्रभुको हातमा सुम्पिएको होइन तपाईँ। अनि कसरी तपाईँ आफ्नो भएर आफ्नो प्रपर्टी जम्मा गर्नुहुन्छ? तपाईँकोसित भएको तपाईँ र तपाईँ प्रभुको घरको हो। तपाईँ आफ्नो विलासिताको निम्ति होइन। फुल टाइम वर्करले एक छाक मिठो खाना खाँदाखेरि चाहिँ मिठो खाना नपाएका विश्वासीलाई सोच्नै पर्छ। फुल टाइम वर्करले मात्रै, सबैले हो, तर फुल टाइम वर्कर सिकाउने भएको कारण आफैले यो कुरा चाहिँ नमुनामा आउनु पर्यो नि त पहिला। आज कति प्रभुका घरमा सेवा गर्नेहरू, यहाँसम्म प्रभुको घरको भार उठाउनेहरूले नै परमेश्वरको घरको भाग लुटेर के अरे नदिकन राखिरहेका हुन्छ। उनीहरूले प्रभुको घरको भाग दिँदैनन्, अनि उनीहरू नै मण्डलीका के अरे अगुवा भएर बसिरहेका हुन्छन्। अरूलाई के सिकाउने उनीहरूले? उनीहरू आफै सम्पत्तिको मामिलामा एकदम चुइया छन्, अब मण्डलीलाई के सिकाउने उनीहरूले? त्यसै कारण प्रिय हो, यो प्रसङ्गमा आएको कारणले यहाँ लुकेको जुन पनि एउटा रहस्य छ, मैले त्यस किसिमले बताएँ, मैले कुनै सुनियोजित उद्देश्य लिएर मैले यो कुरा बताइनँ। अब यो मिनिस्ट्री कति गम्भीर मिनिस्ट्री रहेछ, यसलाई प्रत्येक फुल टाइम वर्करहरू प्लिज अब तपाईँहरू आफ्नो सेवा गर्नेहरू नहुनुहोस्, आफ्नो परिवारको सेवा गर्नेहरू नहुनुहोस्, परमेश्वरको सेवा गर्ने हुनुहोस्। हामी यो ठाउँमा आएर जब सेवा गर्न सुरु गऱ्यौँ, वरिपरिका छिमेकीहरू हामीसित अलिकति त्रसित भए। उहाँहरूले भने, तपाईँहरूले यहाँनिर के बनाउँदै हुनुहुन्छ? हामी चाहिँ सेवाघर चर्चको बिल्डिङ बनाउँदैछौँ, सेवाघर बनाउँदैछौँ, सेवाघरको लागि हो। अहो, अनि उनीहरूको अनुहारमा केही मलिनता देखेर मैले उहाँहरूलाई सोधेँ, किन तपाईँहरू अलिकति चर्च भवन बनाउने भन्ने कुरामा अलिक असन्तुष्टि किन देखिनु भयो? त उहाँहरू एक दुईजनाले मलाई भन्नुभएको थियो, ओहो अलि हल्ला हुने भयो छिमेकीमा, किन भनेर अलि पछि धेरै कोलाहल हुन्छ होला भनेर उनीहरूले यसरी मसित गुनासो प्रकट गरे। मैले भने, तपाईँहरूले जे कुरा सोच्नु भएको छ कसरी भन्नुभयो कि यहाँनिर हल्ला हुन्छ, किनभने त्यहाँ नजिकै पनि बाटोमा अर्को चर्च छ नि त। अब यो बाटोमा हिँड्दै बाटैसम्म तिनीहरू हल्लाइरहेका हुन्छन्, यस्तो हल्ला गरिरहेका हुन्छन्। हामीले सधैँ जाँदाखेरि त्यहाँनिर देख्छौँ, यति साह्रो हल्ला गर्छन् उनीहरूले त्यहाँ। हो, त्यहाँ हल्ला गर्छन्, त्यो कुरा आफ्नो ठाउँमा छ। तपाईँ चाहिँ छिमेकीमा हुनुहुन्छ, पछिका दिनमा तपाईँले हेर्दै जानुहोस् हल्ला हुन्छ कि हुन्न। जब हाम्रो भवन पनि बन्दै गयो, सेवा पनि सुरु भयो, त्यसपछि वरिपरिका तिनै विश्वासीहरूले, तिनै छिमेकीहरूले, उहाँहरूले पछाडि गएर भन्न थाल्नुभयो मलाई फोन गरेर, तपाईँहरूका कोही मान्छेहरू छैनन्, हाम्रो घरमा चाहिँ भाडामा कोठाहरू खाली थिए, कोही मान्छेहरू छैनन् तपाईँहरूका भाडामा बस्नेहरू भनेर उहाँले किन तपाईँले अरू मान्छेलाई राख्नु भएन? किनभने मैले त क्रिस्चियनहरू पायो भने क्रिस्चियनहरूलाई नै राख्ने भन्ने विचारले मैले तपाईँलाई भनेको। किन? किनभने तपाईँहरूको व्यवहार देखियो, तपाईँहरूको चालचलन देखियो, यसै कारणले तपाईँहरूकै मान्छे भयो भने तपाईँहरूकै मान्छेलाई चाहिँ भाडामा राख्न पाए हुन्थ्यो भनेर उहाँहरूले इच्छा जगाउनु भयो। कुनै समयमा उहाँहरूले हल्ला हुन्छ भनेर उहाँहरू चिन्तित हुनुहुन्थ्यो, कुनै समयमा हाम्रो घरमा पनि क्रिस्चियन आएर बसिदिउन् भन्ने उहाँहरूको चाहना भयो। यो चाहिँ आज संसारमा के यही कुराहरू भइरहेको छ? चर्चहरू भन्दा बित्तिकै हल्ला गर्ने ठाउँ भनेर मान्छेले बुझिरहेका छन्, नाटक गर्ने ठाउँ भनेर बुझिरहेका छन्। त्यहाँनिर हर किसिमका ड्रामा हुन्छन्, चिच्चावट हुन्छ, रुवाई हुन्छ, क्रन्दन हुन्छ, हर किसिमको त्यहाँनिर चाहिँ हल्ला खल्ला मचाइन्छ। त्यस्तो कुराहरू चाहिँ हुँदैन। त्यसै कारणले मण्डलीमा चाहिँ त्यस किसिमको आत्मिक अनुशासन सबै कुराहरू त्यहाँका मण्डलीले देखे, त्यहाँका मान्छेहरूले देखे, एन्टियोकका सहरका मान्छेले देखे, विश्वास नगर्नेहरूले पनि देखे। यसो कुरा सबै कुरा देखेर उनीहरूको मन पग्लियो, उनीहरू चाहिँ जितिए र उनीहरूले नै तपाईँ हाम्रो नाम राखिदिए। पहिलोचोटि हाम्रो नाम चाहिँ के भनेर राखिदिए? क्रिस्चियन भनेर राखिदिए। कृपया पढ्नुहोस् अब 11 अध्यायको 26 पद।
अनि उनलाई फेला पारेपछि
साउललाई फेला पारिसके पश्चात बर्नबास जो साउललाई खोज्न गएका थिए, साउललाई फेला पारिसके पश्चात
तिनले उनलाई एन्टिओकमा ल्याए।
तिनले उनलाई एन्टियोकमा ल्याए। बर्नबासमा यो गुण थियो, यस्ता किसिमका पर्दा पछाडिका ती एकदम असल व्यक्तित्वलाई खोज्नु। यरूशलेमले त्यतिखेरसम्म खोजेको थिएन साउललाई।
उनलाई मण्डलीले नखोजेको कारण उनी चाहिँ कति आफ्नो काम त गर्दै थिए, प्रार्थना गर्दै थिए, स्टडीमा लागिरहेका थिए, उनी प्रचारमा पनि आफ्नो तरिकाले लागिरहेका थिए। उनी चुप लागेर बस्ने मान्छे नै थिएनन्, किन उनी कन्भर्ट भइसकेका थिए। पहिलाका क्रिस्चियन विरोधी थिए उनी। यो कुरा बर्नबाससँग उनको चाहिँ दमास्कसबाट भागिसकेपछि बर्नबाससँग उनको कन्ट्याक्ट भएको थियो। बर्नबासले यरूशलेममा उनको परिचय गराएका थिए। यिनै बर्नबास धेरै वर्षौँपछि अब साउलको खोजीमा जान्छ। साउललाई भेटाएर ल्याइसके पश्चात अघि
अनि यस्तो भयो, एक सालभरि उनीहरू मण्डलीसँग भेला भए र धेरै मानिसहरूलाई शिक्षा दिए।
मण्डलीसँग भेला भए, धेरै मानिसहरूलाई शिक्षा दिए, दुईजना मिलेर शिक्षा दिए। अनि
अनि चेलाहरू सबैभन्दा पहिले एन्टिओकमै क्रिस्चियन भनिए।
थाहा पाउनु भयो हैन, सबैभन्दा पहिला चेलाहरू उनीलाई त्यहाँ ख्रिस्टका चेलाहरू अनुयायीहरू यस्तै शब्दले मात्रै चिनिन्थ्यो। चेलाहरू पहिलोचोटि के भए? क्रिस्टियन गनिए, क्रिस्टियन भनिए। यिनीहरू कौन? क्रिस्टियन। किन उनीहरूले ख्रिस्टको प्रचार गर्छन्? अनि किन उनीहरूलाई क्रिस्टियन भनियो? ख्रिस्टलाई तिनीहरूले जसरी प्रचार गरेका छन्, त्यो ख्रिस्टको जुन पनि स्वभाव र ख्रिस्टको जुन पनि पन थियो, यो यिनीहरूमा देखिन्छ। यिनीहरूमा त्यो पन देखिएको कारणले गर्दा तिनीहरूले नाम चाहिँ क्रिस्टियन राखिदिए है। कस्तो राम्रो नाम उनीहरूले राखिदिए, नराम्रो नाम राखिदिएनन्। अनि त्यो नाम भन्न आज हामीलाई पनि गर्व लाग्छ। तर कतिजनाहरू चाहिँ क्रिस्चियन भन्नु त नाम त राख्छन्, तर क्रिस्चियन जस्तो छैनन्। एकदमै रफ टफ भएर बजारमा हिँडिरहेका छन्। तपाईँ को हुनुहुन्छ? I'm a Christian, म एउटा क्रिस्चियन हो। विशेष अझ विदेशीहरूलाई हेऱ्यो भने त उनीहरू चाहिँ क्रिस्चियन भनेर आफूलाई भन्न कति मन पराउने त कतिले त पराउँछन्, तर क्रिस्चियनिटी उनीहरूमा पाइँदैन। एकदम रफ र टफ भएर हिँडिरहेका हुन्छन्। उनीहरूमा चाहिँ एकदमै छाडापन छ। केवल उनीहरू चाहिँ वर्षको एक दिन तिनीहरू क्रिस्चियन हुन्, जब क्रिसमस डे आउँछ त्यो दिनको लागि तिनीहरू क्रिस्चियन हुन्। बस त्यो दिन सकिएसँगै फेरि कुनै दिन गुड फ्राइडे आउला, त्यो दिनमा पनि के के खानको निम्ति तिनीहरू क्रिस्चियन होलान्। अनि इस्टर आउला, त्यो दिन पनि तिनीहरू चाहिँ के के मनाउनको निम्ति क्रिस्चियन होलान्। तर वास्तवमा अरू दिन चर्चमा जानु, सङ्गति गर्नु यावत विषयमा उनीहरू क्रिस्चियन होइनन्। कतिजना फेरि यस्ता छन्, चर्चमा त जान्छन्, विशेष उद्देश्यले जान्छन्। ती चाहिँ कतिलाई चाहिँ क्वायर ग्रुप बनाएको छ, त्यो क्वायर ग्रुपका तिनीहरू सदस्यहरू हुन्। अनि त्यहाँ गएर चाहिँ अगाडि रफ टफ भएर चाहिँ हल्ली हल्ली गीत गाउनको निम्ति माथि जान्छन्, गीत सकिएपछि बस आफ्नो बाटो लाग्छन् या बसिरहन्छन्। उनीहरूको उद्देश्य त्यही हुन्छ। एकदमै त्यो एकदमै के त्यो जुन पनि आत्मिक अनुशासन चाहिँ नदेखिएको एउटा जीवन, यस अवस्थामा चाहिँ उनीहरू पाइन्छन्। त्यसै कारण आज यो क्रिस्चियनिटीको नाममा तपाईँ हामीले नाम त असल पायौँ, तर फेरि यही नामलाई चाहिँ तपाईँ हामीले बदनाम गरिसक्यौँ है। अब क्रिस्चियन भन्दा बित्तिकै एन्टियोकका मानिसहरूले जसरी हेर्थे, आजको संसारका मान्छेले त्यसरी हेर्ने वातावरण हामीले चाहिँ धमिलाइसक्यौँ। क्रिस्चियनहरूलाई हेर्ने नजरमा फरक आइसक्यो। क्रिस्चियनहरू भनेका चाहिँ यस्ता हुन् उस्ता हुन् भन्ने किसिमका धेरै कुराहरू आइसके। अनि त्यसपछि हाम्रा विरुद्धमा धेरै धेरै त्यस्ता मान्छेहरूले एजेन्डाहरू, धेरै त्यस्ता किसिमका प्रमाणहरू मान्छेले बटुल्न थाले। किन? तपाईँ हाम्रो बिचमा भएका कमी कमजोरी, तपाईँ हाम्रो बिचमा भएका गल्तीहरूले चाहिँ त्यो वातावरण चाहिँ सिर्जना गर्यो अनि सुनाम चाहिँ बदनाममा परिणत भएर हुँदैछ। यो चाहिँ कसको कारणले? बाइबलमा पहिल्यै भनेको थियो, रोमी 2:24 मैले पहिला तपाईँलाई पढ्न लगाएको थिएँ। मेरै नाउँबाट चिनिने त मेरै नाम, मेरै लोकहरूबाट अन्य जातिहरूको हुन्छ मेरो नाउँको चाहिँ बदनाम भएको छ, निन्दा भएको छ भनेर लेखिएको छ। अर्थात् आज ख्रिस्टकै नाउँबाट चिनिनेहरूबाट आज ख्रिस्टको नाउँको निन्दा जति भएको छ त्यति चाहिँ विरोधीहरूबाट भइरहेको छैन। हामी विरोधीहरूले विरोध गरे भनेर भन्छौँ, त्योभन्दा बढी समस्या मैले कहाँ देखेको छु भन्दा विश्वासीहरूमा देखेको छु। मैले विश्वासीहरूको विरुद्धमा बोलेको होइन। विरोधीहरूले त कुनै पोइन्ट लिएर कुरा गर्छन्, मान्छेले पढ्दाखेरि पनि थाहा पाइहाल्छन् कि यसले गलत तरिकाले खसाल्ने तरिकाले बोलेको भन्ने थाहा पाइहाल्छ। तर क्रिस्चियनहरूले जुन पनि बोल्ने ठाउँ दिइरहेका हुन्छन् नि, उनीहरूले गरेका चर्चित कलाको विषय, चर्चित कला जुन पनि एकदमै गलत गलत किसिमका कामहरू तिनीहरूले गरिरहेका छन्, त्यो कुराले सच्चाइको बदनाम भएको छ है। अरूहरूले बाहिरकाले विरोध गरेर के पनि हुँदैन, हाम्रो बदनाम हुँदैन। बाहिरका मान्छेले जति विरोध गरून् तपाईँ हामीलाई नोक्सान के पनि हुँदैन, खास हुँदैन, झन् चम्किन्छौँ तपाईँहरू। तर जब भित्रबाट चाहिँ त्यो बदनाम गर्ने लायकको जीवन तपाईँ हामीमा हुन्छ नि, त्यसले गर्दा तपाईँ हामी क्रिस्चियन जुन एन्टियोकमा जुन गर्वको साथमा क्रिस्चियन भनिएको थियो, त्यस खालको क्रिस्चियनिटीमा तपाईँ हामी पाइँदैनौँ। प्रिय, क्रिस्चियनिटीलाई तपाईँ हामीले धर्ममा मोडिसक्यौँ, क्रिस्चियनलाई तपाईँ हामीले रिलिजनमा मोडिसक्यौँ।
अनि चाहिँ त्यसपछि क्रिस्चियन रिलिजन भइसक्यो, क्रिस्चियन चाहिँ फेथ भएन। क्रिस्चियन चाहिँ एउटा फेथमा आधारित आस्था भएन, यो चाहिँ रिलिजनमा आधारित आस्था भयो है। तपाईँ हामी चाहिँ एकदम धर्ममा आधारित भयौँ क्रिस्चियनहरू चाहिँ विश्वासमा आधारित भएनौँ। त्यसै कारण वर्षमा आउने ती चाडहरूको पछ्याउन थाल्यौँ, या त्यहाँ आउने अन्य चाहिँ फिजिकल एक्टिभिटिजहरूलाई हामी फिजिकल एक्टिभिटिजहरूतिर तपाईँ हामी बढी ध्यान दियौँ, तर आत्मिक एक्टिभिटिजहरूलाई तपाईँ हामीले चाहिँ त्यसमा हामीले ओझेल पारिसक्यौँ। त्यस स्थितिमा पुगेको तपाईँ हाम्रो के भयो, एउटा चाहिँ हालत अवस्था। त्यसै कारण हामीले यहाँनिर देख्छौँ कि आज तपाईँ हाम्रो सुनाम भइरहेको छ कि छैन, हामीले यस किसिमको जीवन व्यतीत गरिरहेका छैनौँ। यसको निम्ति के हुनुपर्ने रहेछ? रङ डक्ट्रिन खारेज हुनुपर्ने रहेछ, राइट डक्ट्रिन प्रचारको निम्ति मण्डलीमा चाहिँ खुबै मेहनत गरिनुपर्ने रहेछ। अनि त्यहाँनिर कडाइका शिक्षाहरू त्यहाँनिर पाइनुपर्ने रहेछ। आज जब कडाइका शिक्षा आउन थाले, ए आजकलको जमानामा यो त अति भयो अति भयो भन्न थालिसके पश्चात अनि राइट डक्ट्रिन कसरी प्रस्तुत हुन्छ त्यस ठाउँमा है? डक्ट्रिन भन्ने कुरा चाहिँ एउटा नयाँ नियमको व्यवस्था जस्तै हो। अनि यो कुरा चाहिँ लिग हो। ट्रेन छ, त्यसका हर किसिमको बन्दोबस्ती पनि छ, सबै किसिमको सुविधा छ, अनि एकदमै अत्याधुनिक बनाइएको छ ट्रेनलाई, हर किसिमका एसीहरू जडान गरेर, हर किसिमको प्रविधि जडान गरेर एकदम राम्रो र सुन्दर ट्रेन बनाइएको छ। तर त्यसको निम्ति लिग मात्रै डिस्टर्ब छ भने त्यो ट्रेन जति राम्रो भयो भने त्यो लिगमा कसरी कुद्छ? अब भन्नुहोस्, ट्रेन मुख्य हो कि लिग मुख्य हो? जसले लिग बनाउँछन् र लिग सम्बन्धीका जानकारहरू छन् तिनीहरूले चाहिँ लिग नभए ट्रेन कसरी कुद्छ भन्छन्। अनि ट्रेनका जानकारहरूले के भन्छन् भन्दाखेरि ट्रेनै छैन भने लिग के को लागि भन्छन्। कुन चाहिँ मुख्य? दुवै मुख्य। मैले पहिलाको दिनमा नि भन्दै गरेको छु, एउटा प्रचारकले नभनोस् शिक्षा चाहिँ आवश्यक छैन, यहाँनिर प्रचारको आवश्यकता छ। एउटा शिक्षकले नभनोस् यहाँनिर चाहिँ प्रचारको आवश्यकता छैन, यहाँनिर शिक्षाको आवश्यकता छ। एक्लै अर्कोलाई चाहिँ इन्कारने काम चाहिँ नगरौँ। त्यहाँनिर सबै किसिमका वरदानहरूको समान आवश्यकता छ। त्यसै कारण जे कुरा बर्नबाससित थिएन त्यो कुरा चाहिँ पाउलसँग थियो। त्यसैले बर्नबासले केही कुरा खड्किएको देखे, यरूशलेमको मण्डलीले पठायो, तर उनी चाहिँ भिज्ञ थिए वरदानको विषयमा, त्यसैले उनको क्षमताको विषय देखेनन् उनले। मैले मात्रै मण्डलीलाई अब हुर्काउन सक्दिनँ, म धेरै ठाउँमा थाकेको छु, मण्डलीलाई धेरै प्रयास गरेर सच्चाइमा हुर्काउने प्रयास गर्दाखेरि नै हुँदै नभएको कारणदेखि म धेरैचोटि थाकेको छु। त्यसै कारण म मात्रै मण्डलीलाई सिँच्न सक्दिनँ भन्ने कुरालाई मैले स्वीकारेको छु। अनि मैले विश्वासीहरूलाई भन्छु, म मात्रै तपाईँहरूलाई सिँच्न सक्दिनँ। यसै कारण त्यस्ता त्यस्ता जति मिटिङहरू हुन्छन्, यी मिटिङहरूमा जानको निम्ति पैसा खर्च गरेर पनि प्रयास गर्नुहोस् प्लिज। यहाँनिर कोही नआए तापनि त्यहाँनिर चाहिँ कतिजना परमेश्वरका दासहरू आउँछन्, उनीहरूबाट केही शिक्षा लिएर तपाईँहरू आउनुहुन्छ र मलाई चाहिँ फेरि अगाडि सजिलो हुन्छ, तपाईँहरूलाई हुर्काउनुको निम्ति सजिलो हुन्छ। किनभने मसँग नभएको कुरा तपाईँले त्यहाँ गएर पाए हुनुहुन्छ र लिएर आउनुहुन्छ। आज कति प्रभुका दास चाहिँ बाहिर बाहिर सारा संसारमा चाहिँ चलायमान हुने परमेश्वरका दासहरू हाम्रै मण्डलीमा छन्। हामीलाई त बाहिर त्यस्ता सेवकाईहरू एटेन्ड हुन जानु जरुरी छैन, हामीले जति हाम्रै मण्डलीमा प्रभुको वचन सुनिरहेका छौँ भनेर भन्ने विश्वासी चाहिँ एकदमै बाटो बिराउँदैछन्। त्यसरी चाहिँ कहिल्यै पनि मण्डली सिँचिँदैन। बर्नबासले यो कुरालाई बुझे, त्यसकारण मेरो मात्रै यहाँनिर बसको विषय छैन भन्ने कुरालाई बुझेर साउलको खोजीमा गए र साउललाई लिएर आए र दुईजना मिलेर मण्डलीलाई टिच गर्न थाले। के आज हामीले यो करेस्पोन्डेन्स मिनिस्ट्रीलाई चाहिँ ध्यान दिएका छौँ? र मण्डलीमा अरूहरूको पनि आवश्यकता छ, अरूहरूलाई पनि दिएको शिक्षा अनुसार मण्डली सिँचिनु जरुरी छ। हुनसक्छ तपाईँ धेरै विषयमा भिज्ञ हुनुहुन्छ, तर सबै विषयमा तपाईँ वरदानले पूर्ण हुनुहुन्न। त्यसै कारण तपाईँलाई सबै कुराको वरदान छैन। त्यसै कारण त्यहाँनिर अर्को वरदानको कुरा पनि मण्डलीमा चाहिएको छ। सधैँ मण्डलीलाई चाहिँ शिक्षा मात्रै होइन, त्यहाँ मण्डलीलाई चाहिँ के पनि चाहिएको छ, इभान्जलिजमको कुरा पनि हुनु परेको छ, त्यहाँनिर प्रोफेसी पनि कुरा पनि हुनु परेको छ, मानिसहरूका भित्री लुकेका पापहरू प्रदर्शित हुनु परेको छ, उनीहरूको समस्या समाधान हुनु परेको छ। त्यसकारण यहाँनिर यो मिलीले गर्ने जुन पनि एउटा चेन मिनिस्ट्री हो, यो कुरा चाहिँ कति आवश्यक छ। यस कुरालाई बर्नबासले महसुस गरेर साउललाई ल्याए अनि दुईजना मिलेर जब मेहनत गरे, साउलमा धेरै प्रकारका वरदानहरू थिए। हामीले तिनवटा वरदान त प्रकट प्रकष्ट भनेको हामी देख्दछौँ, प्रचारको निम्ति, शिक्षाको निम्ति, यसरी उनलाई चाहिँ प्रभुले यसरी खटाउनु भएको कुरा, अनि प्रेरित पनि उनी हुन्। अनि यसरी चाहिँ बर्नबाससँग चाहिँ एउटा गोठालाको गुण थियो। अनि यिनीहरूले मिलेर जब त्यहाँनिर सेवा गरे, साँच्चै नै मण्डली चाहिँ नमुनामा आए।
आज हामीले स्थानीय मण्डलीलाई तयार पार्नको निम्ति यसरी चाहिँ हामीले चाहिँ एक दुसरा मिलेर त्यो मण्डलीलाई हुर्काउने काममा हामी चाहिँ लाग्नुपर्छ। अनि मण्डलीमा शिक्षा भएपछि मण्डली जब नमुनामा आउँछ तब बाहिरको मान्छेहरूले देख्छन्, अनि त्यसपछि तपाईँ हाम्रो सुनाम फैलिन सुरु गर्छ। जसरी एन्टियोकमा चाहिँ त्यो सुनाम फैलियो। एन्टियोकमा चाहिँ खासै विरोध भएका त्यति धेरै लक्षणहरू हामी त्यहाँनिर धेरै कुराहरू हामी देख्दैनौँ, तर त्यहाँनिर भित्रै भित्रै आएको समस्या चाहिँ ठुलो आयो। पछि उनीहरूको बिचमा चाहिँ धमिरा लाग्यो। धमिरा चाहिँ यरुसलेमबाट चाहिँ बेवारिसै गएका परमेश्वरका दासहरूले चाहिँ धमिरा लगाइदिए, जसलाई चाहिँ मण्डलीले पठाएको थिएन, जसको विषयमा पछाडि गएर मण्डलीले गवाइदिन्छ, हामीबाट त्यस्ता व्यक्तिहरू जो गए, जो हामीले पठाएका मान्छेहरू होइनन्, तिनीहरूले तिमीहरूलाई चाहिँ के पारिदिए? समस्या पारिदिए। तर अब हामीले चाहिँ साथमा अरूलाई पनि पठाउँछौँ र लेखेर पनि पठाउँछौँ भनेर पछाडि गएर उनीहरूले पछि लेखेर पठाएको कुराहरू हामी देख्दछौँ है। अनि यसरी चाहिँ त्यो गडबडीबाट मण्डलीलाई चाहिँ मुक्त गरेको कुरा हामी देख्दछौँ। यसै कारण यो करेस्पोन्डेन्स मिनिस्ट्री एकदमै आवश्यक छ। अब यसरी प्रभुको काम जब त एन्टियोकमा फैलिएर गयो, प्रभुको काम त्यहाँनिर चाहिँ बढेर गएको कुराहरू हामी देख्छौँ है। अनि त्यसपछि क्रिस्चियनहरू त्यहाँनिर क्रिस्चियन के अरे विश्वासी एकदम सच्चाइमा उभिएको देख्छौँ। साँचो प्रचार उनीहरूमा भइरहेको थियो, उनीहरूमा एकदम नमुनाको जीवन थियो र उनीहरू प्रत्येक क्षेत्रमा चाहिँ एकदमै अब सक्रिय थिए। म तपाईँलाई अर्को एउटा पाटो देखाउँछु, जुन पाटो चाहिँ 12 अध्यायसित जोडिएको छ है। त्यसपछि चाहिँ त्यहाँनिर कुनै प्रोफेटहरू त्यो बेला त्यो दिनमा खडा भए, अनि तिनीहरूले चाहिँ यो यसरी सारा संसारैभरि आइपर्ने ठुलो अनिकालको विषयमा चाहिँ भविष्यवाणी गरे, किनभने संसारमा चाहिँ ठुलो अनिकाल आउँदै थियो। त्यो अनिकालको विषयमा उनीहरूले चाहिँ भविष्यवाणी गरेर बताए। यहाँनिर हामी देख्दछौँ। यस कुरालाई नै मैले फेरि लिएर कुरा गरेँ भने फेरि यसले अर्को समय खान्छ, त्यस कारण थोरै कुराहरू मात्रै म यहाँनिर गर्छु। कृपया 27-28 पदलाई पढ्नुहोस् त, 11 अध्यायको।
अनि यी दिनहरूमा भविष्यवक्ताहरू यरूशलेमबाट एन्टिओकमा आए। अनि तिनीहरूमध्ये अगाबस नाम भएको एकजना उठे र सारा संसारभरि ठुलो अनिकाल पर्नेछ भनी आत्माद्वारा सूचना दिए। त्यो चाहिँ क्लौडियस सिजरको समयमा पर्यो।
यहाँनिर एउटा कुरा अलिकति सेपरेट फरक प्रसङ्गलाई थोरै म टच गर्छु ताकि तपाईँ गलत अन्डरस्ट्यान्डमा नजानुहोस् भन्नको निम्ति। ए भविष्यवक्ता उठेर चाहिँ सारा संसारमा अनिकालको विषयमा बताए, ए आज पनि यस्ता भविष्यवक्ताहरू आवश्यकता रहेछन्, अगाडि संसारमा चाहिँ के के घटनाहरू घट्दैछन् भन्ने विषयमा चाहिँ यसरी खुलेर भनिदिउँ भनेर आजकलका अगमबाणीको नाममा चाहिँ नाटक गर्ने त्यस्ता किसिमका प्रोफेट भनेर चिनिनेहरूले जुन पनि नाटक गरिरहेका छन्, आजकल मण्डलीको बदनाम गरिरहेका छन्, यिनीहरूले सत्यको सुनामलाई चाहिँ गुण उनीहरूले बदनाममा परिणत गरिरहेका छन्, सत्यलाई चाहिँ यिनीहरूले चाहिँ गलत अर्थ लगाइरहेका छन् यी भविष्यवक्ता बनाउँदाहरूले। वास्तवमा त्यो भविष्यवाणी त्यतिखेर हामी देख्छौँ कसैले चाहिँ आइपर्ने भविष्यवाणीको विषयमा बताए। यो कहिलेको समय एकचोटि हेर्नुहोस्, यो समय कहिले हो? यो समय चाहिँ त्यतिखेर बाइबलका लेखनहरू क्लोज नभएको समय हो। जब बाइबलका लेखनहरू चाहिँ त्यो एउटा फुल जुन पनि भविष्यवाणी अन्त्यको भविष्यवाणीसँगै बाइबलको लेखन चाहिँ बन्द भयो। कहाँ गएर? प्रकाशको पुस्तकमा गएर। प्रकाशको पुस्तकको अन्तिममा गएर तपाईँले हेर्नु भने 22 अध्यायको 18-19 पदमा यस पुस्तकमा लेखिएका कुराहरूको विषयमा लिएर म सबैलाई चाहिँ यो किसिमको चेतावनी दिन्छु कि कसैले यस पुस्तकमा एक शब्द थप्यो भने यस पुस्तकमा लेखिएका विपत्तिहरू त्यसमाथि थपिनेछन्, र कसैले यसमा घटायो भने परमेश्वरको सर र त्यो जीवनको पुस्तकबाट त्यो उसको त्यो भाग घटाइनेछ। यसको मतलब यो पुस्तकमा भविष्यवाणीमा चाहिँ छाप लगाइयो। अब फेरि त्यस्ता किसिमका यस्ता हुनेछन् भने त्यो किसिमका भविष्यवाणी बोल्नको निम्ति मना गरियो। अबको भविष्यवाणी के हो? अबको भविष्यवाणी भनेको बाइबलमा भएका लेखिसकेका कुराहरूको रहस्यलाई खोली खोलिकन अगाडिका कुरा बताउन सक्नु या मान्छेभित्र लुकेर बसेका पापहरूलाई चाहिँ बताउन सक्नु, देखाउन सक्नु। अगाडिको कुराहरू चाहिँ के कुरा, अब फलानु गते फलानु गते यस्तो भनेर भविष्यवाणी गर्नु होइन, त्यो डेट तोक्न हामीलाई दिइएको छैन। अब त बाइबलमा जे लेखिसकेको छ, फिक्स भइसकेको कुरा छ, भविष्यवाणी जति भन्नु छ भइसके, ती भइसकेका कुराहरूको अर्थ खोलेर बताउनु हो अबको भविष्यवाणी भनेको चाहिँ। अब चाहिँ फलानु तिमीलाई चाहिँ फलानु बाटोमा जाँदैछौ, तिमीलाई बाटोमा जाँदाखेरि यस्तो अनिष्ट हुनेवाला छ है, यो त जोखाना हो, यो भविष्यवाणी होइन। त्यस कारण आजकलका भविष्यवक्ताहरू चाहिँ के अरे खोजा भएका छन्, खोजा, हिन्दीमा खोजा भन्ने शब्द प्रयोग गर्छ क्या। तिनीहरू चाहिँ त्यसलाई के भने जोखाना हेर्नेहरू क्या, यस्ता किसिमका जोखाना हेर्नेहरू चाहिँ भएका छन् तिनीहरू चाहिँ, आजकलका भविष्यवक्ताहरू चाहिँ। अनि यस्तो हुनेछ यस्तो हुनेछ भनेर यसरी भन्नेवाला छन्, तिमीलाई यस्तो हुनेवाला छ।
यसरी भनिदिनेवालाहरू। यो भविष्यवाणी होइन। ठिक, यसलाई मैले यहीँ राखेँ, यसको विषयमा मैले लामै कुरा गर्नुपर्ने हुन्छ, ताकि तपाईँ गलत लाइनमा गएर गलत कुरामा तपाईँलाई सपोर्ट नमिलोस् भन्नको निम्ति मैले यो कुरा यहाँनिर राखिदिएको हो। अब ती दिनहरू चाहिँ बाइबल क्लोज भइ नसकेको समय हो। अगाडि सबै कुराहरू स्टिल अगाडि चाहिँ अभ्यासमा थिए, अगाडि धेरै कुराहरू प्रकटमा आउन बाँकी थियो। त्यसै कारणले आइपर्ने घटनाहरूका विषयमा त्यहाँनिर उनीहरूले बताइदिए। त्यहाँनिर एक दुईवटा अरू घटनाहरू पनि छन्, जस्तो पावलको विषयमा, पावलको बन्धुवाईको विषयमा पनि गरेका भविष्यवाणीहरू यावत कुराहरू छन्। अब यसै कारण जब यो कुरा भइसके पश्चात त्यहाँनिर ठुलो अनिकाल चाहिँ पर्यो पनि भविष्यवाणी अनुसार, यो चाहिँ क्लाउडियस सिजरको बेलामा भयो भन्ने कुरा हामी देख्छौँ। अब यहाँनिर हामी देख्दछौँ त्यहाँनिर त्यहाँका विश्वासीहरू चाहिँ आत्मिक पथमा, त्यो मण्डली चाहिँ आत्मिक पथमा चाहिँ एकदमै माथि बढिसकेको कारणले गर्दाखेरि एउटा राइट अन्डरस्ट्यान्डमा चाहिँ उनीहरू थिए। अन्डरस्ट्यान्डमा बढेर पनि गएका थिए तिनीहरू। जो आत्मामा बढेका छैनन् तिनीहरूले चाहिँ बढी आत्मिक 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 भन्छन्। उनीहरूले चाहिँ अलिकति आफूलाई अप्ठ्यारो पर्दा यो त आत्मिक कुरा हो भन्छन् उनीहरू। आफूलाई सहज परिन्जेलसम्म उनीहरूले चाहिँ त्यसलाई चाहिँ शरीरमा पनि उत्रिन्छन्, अनि जब अप्ठ्यारो पर्छ यो त आत्मिक कुरा हो भन्छन् उनीहरू है। यहाँनिर हामी देख्दछौँ 28 पदमा एकपल्ट पढौँ। Then the disciples, every man according to his ability, determined to send relief unto the brethren which dwelt in Judea. यहूदियामा बस्ने विश्वासीहरूमा त्यहाँनिर समस्या पर्न सक्छ, यो किसिमको अनिकालले गर्दाखेरि उनीहरू समस्यामा छन् भन्ने कुरा उनीहरूले थाहा पाए। र त्यसपछि एन्टियोकमा भएका यी विश्वासीहरू आत्मामा बढेका थिए, अनि त्यसै कारणले तिनीहरूले ती त्यहाँका विश्वासीहरूको चिन्ता गर्ने भए। यिनीहरू चाहिँ उनीहरूलाई चाहिँ त्यहाँनिर अनिकाल परेपछि खान नपाउने स्थिति आउँछ, अनि त्यहाँनिर धेरै किसिमका समस्याहरू बल्झिन्छन्। त्यसै कारण ती विश्वासीहरूको चिन्ता यिनीहरूमा आयो। यिनीहरू आत्मिक भएको कारणले गर्दाखेरि आत्मिक व्यक्तिले शारीरिक पाटो, फिजिकल पाटोलाई पनि ध्यान दिन्छ मात्रै हो र धर्मी मान्छेले पशु पन्छीलाई पनि ध्यान दिन्छ भनेको छ बाइबलमा है। मानिसलाई त परै जाओस्, पशु पन्छीलाई पनि ध्यान दिन्छ धर्मी मान्छेले। ठिक समयमा खाना दिन्छ, ठिक समयमा घाँस दिन्छ, ठिक समयमा पानी दिन्छ, ठिक समयमा सुसार गर्छ, उनीहरूलाई दुःखबाट गुज्रेर जान दिँदैन धर्मी मान्छेले भनेर भन्छ है। तर पापी मान्छेले चाहिँ अरूलाई, पशुलाई त के, मान्छेलाई पनि दुःख दिन्छ। उनीहरू दुःख पाए, फलाना ठाउँमा विश्वासीहरू अनिकालमा छन् अरे, अनि त्यहाँबाट चिठी आइपुग्यो, ल विश्वासीहरू चाहिँ यहाँनिर प्रार्थना गरिदिनुहोस्, यहाँनिर धेरैजना खाना नपाउने स्थितिमा छन्, यहाँनिर धेरैजना नै समस्यामा छन्, धेरैजना गरिबीमा छन्, अनिकालको कारणले गर्दा धेरै अप्ठ्यारो परिरहेको छ भनेर चाहिँ चिठी आयो भने, ए यस्तो खुलम खुला चाहिँ आशा राखेर चिठी लेख्नु हुँदैन है। यस्तो किसिमको यो त सिधै माग्ने काम हो, यो हामी विश्वासीहरूलाई माग्न सुहाउँदैन। प्रार्थना गर्नुपर्छ, प्रार्थना। चिठीको प्रत्युत्तर आयो, प्रार्थना गर्नु। यसरी खोलेर चाहिँ माग्ने काम नगर्नु। मागेका त थिएनन् नि बिचराहरूले। प्रार्थना गरिदिनु, हामीलाई चाहिँ तपाईँहरूले साथ समर्थन दिनु, हामीमाथि तपाईँहरूले चाहिँ आफ्नो पहुँच पुर्याइदिनुहोस्, हामी अप्ठ्यारोमा छौँ। उनीहरूले आफ्ना भाइहरूसित सहायता मागिरहेका थिए। सहायता पैसा नहुन सक्छ, प्रार्थना पनि सहायता हुन सक्छ, जसरी सक्छ त्यसरी गर भनिएको थियो, त्यसमा पैसा पनि हुन सक्छ, सबै कुराहरू हुन सक्छ। जे निड छ त्यो निडको आपूर्तिको विषयमा हुन सक्छ, अरूबाट पुरा पूर्ति होस् या तिमीहरू आफैले पूर्ति गरिदिनुपर्छ, यो विषयमा त्यो पत्र लेखिएको हुन सक्छ। तर पत्र पढ्नेहरूले के भन्छ, यो त सिधै माग्ने काम भयो, यो आत्मिक होइन, यो त शारीरिकले गर्ने काम हो, हामी आत्मिक हुनुपर्छ, यस्तो माग्ने कुरा सुहाउँदैन। उनीहरू पत्र लेखेर पठाए, यस्ता किसिमको भिखमङ्गा नहुनु क्रिस्चियन भएर, बाइबलमा यस्तो लेखिएको छ, क्रिस्चियनहरूले माग्न सुहाउँदैन। कुरा त कहाँ पुग्यो। उनीहरूलाई शारीरिक भनेको त आफू चाहिँ महा शारीरिक। यो पत्रको रिला उत्तर पठाउनेहरू अनि त्यसपछि यसलाई चाहिँ गलत अन्डरस्ट्यान्ड गर्नेहरू, यिनीहरू चाहिँ शारीरिक हुन्। बाइबलले त तिनीहरूलाई आत्मिक भनेको त सबै आत्मामा मात्रै कुरा गर्ने, शारीरिकको कुरा नगर्नेलाई आत्मिक भनेको होइन। आत्मिक मान्छेले शरीरको कुरालाई पनि हेर्छ, शरीरको आवश्यकतालाई पनि हेर्छ। आज कतिले गरिरहेका छन्, ठाउँ ठाउँमा लकडाउन भइरहेको छ, यो प्रसङ्गमा पनि हामी लिइरहेको छ। ठाउँ ठाउँमा लकडाउन भइरहेको छ, विश्वासीहरूले काम गुमाइरहेका छन्, विश्वासीहरूले खाना पाइरहेका छैनन्, विश्वासीहरू समस्यामा छन्। अनि कति विश्वासीहरूले ठाउँ ठाउँबाट चाहिँ ती समस्यामा परेका विश्वासीहरूको निम्ति आफूसित भएको चिजहरूबाट पठाएर सहायता गरिरहेका छन्। अब कसलाई चाहिँ शारीरिक भन्नु? ती चाहिँ ए प्रार्थना गर्नुपर्छ, ठाउँ ठाउँमा आफ्नो दुःख मात्रै देखाउनेहरू भनेर भनिबस्नेहरू आत्मिक हुन्, या ओ हाम्रा भाइहरू समस्यामा रहेछन्, भनेर त्यो समस्याको निम्ति केही पठाउनेहरू शारीरिक हुन्। किन उनीहरू शारीरिक हुन् भनेर कसैले भन्ला? ती अर्को पाटो अर्को ग्रुपले तिनीहरूले शारीरिक हुन् भनेर भन्ला। शारीरिक किन भए भनेर उनीहरूले प्रश्न सोद्धाखेरि पैसा त शारीरिक कुरा हो नि त, यस्तो पैसा पठाउने भन्ने त शारीरिक कुरा हो नि त। अनि आत्मिक कुरा के हो त? आत्मिक कुरा भन्दा प्रार्थना गर्ने, बाइबल पढ्ने, सङ्गतिमा जाने, यो पो आत्मिक कुरा हो त। ए तपाईँ चाहिँ आत्मिक? हजुर, म त त्यस्ता कुराहरूमा ध्यान दिन्न, म त प्रार्थना गर्नुपर्छ भनेर जोड दिन्छु विश्वासीहरूलाई। कसैले त्यस्तो कुरा देख्यो भने प्रार्थना गर भनेर भन्छु म त उनीहरूलाई। ओहो, तपाईँ चाहिँ आत्मिक रहेछ है मान्छे, शारीरिक त हुनु हुँदैन नि त, आत्मिक हुनुपर्छ। परमेश्वरले पनि शारीरिक भन्नु आत्मिक भन्नुहुन्छ त्यो मान्छेलाई? परमेश्वरले त त्यो व्यक्तिलाई चाहिँ शारीरिक पनि बरु त्यो उसको चाहिँ के अरे अझै चाहिँ आदरको शब्द होला। यसै कारण आज मान्छेले कसरी बुझ्दैछन् हेर्नुहोस्, यो बढेको मण्डलीले कसरी बुझ्यो। हाम्रो नाम जब पहिलोचोटि हामीले पायौँ, क्रिस्चियन भन्ने नाम पायौँ, त्यो नाम पाएको पहिलो मण्डलीले के काम गर्यो? सबैभन्दा पहिलो एक्सन चाहिँ के थियो उनीहरूको? त्यो मण्डलीबाट प्रकटमा ल्याइएको फिजिकल कुराहरूको बाँडचुँड। फर्स्ट रिभाइभल आउँदाखेरि चाहिँ के भएको थियो मण्डलीमा? पहिलो रिभाइभल मण्डलीमा आउँदाखेरि चाहिँ उनीहरूका सबै कुराहरू साझा थिए, उनीहरू एकै ठाउँमा बाँडचुँड गर्थे, उनीहरूले आपसमा बाँडचुँड गरेर खान्थे, तेरो मेरो थिएन, होइन? 2 अध्यायमा हामीले कुरा देख्छौँ नि, 3-4 अध्यायतिर अगाडि बढेर गयो भने यही नक्सा देख्छौँ है। तर 5औँ अध्यायमा आएर चाहिँ त्यहाँनिर अलिकति गडबड पसेको कुरा देख्छौँ र पनि त्यो कुरा फेरि पछिको सल्भ भएको कुरा देख्छौँ। छैटौँ अध्यायमा आएर, सातौँ अध्यायमा आएर, छैटौँ अध्यायमा आएर थोरै समस्या बल्झिएको देख्छौँ। त्यहाँबाट चाहिँ थोरै गनगन भएको थियो, फेरि पनि त्यहाँनिर डिकनहरू नियुक्त गरेपछि समस्याको समाधान भएको कुरा देख्छौँ। त्यो एउटा नक्सा थियो। बर्नबास त्यही नक्साबाट निस्केर आएका मान्छे थिए। 4 अध्यायमा बर्नबासले चाहिँ आफूसँग भएको सब ट्याकटुक बेचेर प्रेरितहरूको चरणमा राखेर प्रभुको काममा निस्केका थिए। यिनी चाहिँ यो व्यक्ति चाहिँ कति प्रष्ट मान्छे थिए। यसै कारणले यो व्यक्तिसित प्रष्ट शिक्षा पनि थियो। यिनै व्यक्तिले गर्दा चाहिँ एन्टियोकमा चाहिँ शिक्षा दिएका थिए एक वर्षसम्म मेहनत गरेर, त्योभन्दा अगाडि पनि, अनि साउललाई खोजेर ल्याएर चाहिँ मिलेर शिक्षा दिएका थिए। यसै कारण एन्टियोकको मण्डलीलाई चाहिँ लेनदेनको कुरामा यिनीहरूले चाहिँ एकदम फ्लेक्सिबल बनाएका थिए। लेनदेनको कुराहरूमा चाहिँ यिनीहरूलाई चाहिँ एकदमै उदार चित्तका बनाइदिएका थिए। लेनदेनका कुरामा यिनीहरू चाहिँ तेरो मेरो भन्ने भावमा त्यतिखेर थिएनन्, भाइको दुःख हाम्रो दुःख हो भनेर बुझ्ने बनाएका थिए यिनीहरूले मण्डलीलाई। बाहिर सुन मात्रै होइन, विश्वासीको बिचमा पनि यिनीहरू एकदमै असल मनका थिए। त्यसै कारण भाइको दुःख हाम्रो दुःख हो भन्ने कुरा बुझ्ने भएका थिए यिनीहरू। यिनीहरूसँग केही कुरा पैसाहरू थियो, यिनीहरूले उठाउन सक्थे, यिनीहरूले आपसमा चाहिँ व्हिप जारी गरे, स्पिरिचुअल व्हिप जारी गरे। अरे उनीहरूले चाहिँ उदार चित्तले सङ्कलन गरे मण्डलीमा, दिनको निम्ति राजी भए, भाइहरूलाई सहायता गर्नको निम्ति राजी भए। प्रेरितहरूले सूचना गरे मण्डलीमा, हेर मण्डलीमा यो समस्या छ, यदि यहुदियाको मण्डलीमा समस्या छ, त्यहाँनिर अनिकालले ठुलो समस्या निम्ति आएको छ, हामीले ती भाइहरूलाई केही सहायता नगर्ने अन्त गर्ने गर्ने भन्ने मान्छेहरू निस्के त्यहाँनिर। के तपाईँहरूलाई दया छ ती भाइहरूको विरुद्धमा, ती भाइहरूको पक्षमा? हजुर हामीलाई दया छ, के गर्न सक्नुहुन्छ तपाईँले? हामी गर्छौँ, हामी गर्छौँ भाइहरूको विषयमा भनेर उनीहरूले चाहिँ सङ्कलन गरे। आज नि कतिपय मण्डलीहरूमा फलानु ठाउँमा समस्या छ, ती भाइहरूलाई सहायता गर्नको निम्ति हामीले केही गर्नुपर्छ होला भनेर भन्दाखेरि ए हाम्रो मण्डली त अर्कै दिशातिर लाग्यो हो, पैसा उठाउन पो कुरा गर्दैछ त, हाम्रो मण्डलीले आजकल पैसा उठाउने कुरा गर्दैछ। यो त शारीरिक कुरा हो, प्रार्थनाको कुरामा हाम्रो मण्डलीको अगुवाहरूले त ध्यान दिन छोडे, हाम्रो मण्डलीको अगुवाहरूले त प्रार्थना गरौँ भन्ने कुरातिर छैनन्, पैसा सङ्कलन गरौँ भन्ने कुराहरूपट्टि छन्। अरे प्रार्थना गरौँ भन्ने कुरा छोडेका त होइनन् नि उनीहरूले, प्रार्थना गर्नुपर्छ। हामीले अरूले दिउन्, अरूले दिउन्, अरूबाट जुटोस् भन्ने कुरा गर्छौँ, हामी आफै दिन तयारी हुँदैनौँ। कसको निम्ति, कहिलेको निम्ति थुपारेर राखेका छौँ प्रिय हो हामीले सम्पत्ति। प्रभु कुनै दिन आउँदै हुनुहुन्छ थाहा छ नि हामीलाई, संसारमा घटेको घटनाले त हामीले देखिसकेका छौँ नि, थाहा छ नि हामीलाई। तरै पनि हामीसँग भएको सम्पत्तिलाई किन पक्रेर राखिरहेका छौँ हामीले? किन यो मुठी खोल्न हामी तयार छैनौँ? के तपाईँ मैले मुठी नखोलेको कारणले ठाउँ ठाउँमा परमेश्वरको काम रोकिएर बसेको त छैन? सेवा घरहरूमा बस्न नपारे बर्खाको पानीमा चाहिँ विश्वासीहरू चाहिँ चुने घरमा बस्नु परेको स्थिति त छैन। विगतको दिनमा हामी एउटा सेवा घरमा पुग्यौँ, एक दुईजना भाइ दाजुभाइ हुनुहुन्थ्यो मेरो साथमा। त्यहाँको सेवा घरको निम्ति जमिन पास गर्नुपर्ने थियो। बल्ल बल्ल हामीसँग थोरै पैसा जुटेको थियो। यस्तै उद्धार चित्तका विश्वासीहरूले मन खोलेको कारण जुटेको थियो। त्यो पैसा लिएर गयौँ। अनि त्यसपछि चाहिँ त्यहाँको जग्गा पास गर्नको निम्ति गएर हामी त्यो सेवा घरभित्र बस्यौँ।
माथि चाहिँ प्वाल परिरहेको अवस्था, खरले छाएको, अनि त्यहाँनिर त्यो भवन चाहिँ जीर्ण भएको एउटा अवस्था। भाइहरूले यसो मलाई देखाउनु भयो, हेर्नुहोस् त भाइहरू, त्यसै त छिटो अब ढिलो ढिलो भयो। मैले त्यहाँकोलाई भने, हेर्नुहोस् तपाईँहरू धेरै निरीह भइसक्नु भएछ, तपाईँहरूमा चाहिँ हामी आउँदाखेरि पहिला जुन खुसी थियो यो खुसी पाइनँ मैले। हामी आउँदाखेरि तपाईँहरू जसरी चाहिँ टाढैबाट स्वागत गर्न तयार हुनुहुन्थ्यो, अहिले चाहिँ खोज्न जाँदा पनि भेट्टाइन्न तपाईँहरूलाई। त्यहाँको अगुवाहरूलाई मैले भने, तपाईँहरू अगुवाहरूलाई खोज्न गइरहेको छ, एकछिन मिटिङ बसौँ भनेर भन्दा खोज्न जानु परिरहेको छ। तपाईँहरूमा पहिलो प्रेम सेलाएर गइसकेछ। विश्वासीहरूलाई खोज्न जानु परिरहेको छ। खोज्न जाँदाखेरि कोही काममा छ, कोही काममा छ, थाहा पाएर त अगाडि नै जम्मा भएर बस्ने तपाईँहरू पहिलाको पन पनि छैन। आत्मिकी घर भत्केको छ तपाईँहरूको, यी फिजिकल घर पनि भत्क्यो, पानी चुहुँदैछ, पानी चुहुने घरमा तपाईँहरू बस्नुपर्छ। झन्डै लकडाउन छ र त्यहाँ जुट्नु परेको छैन र पानीले त्यति समस्या पारेको छैन। सबै जुट्नु परेको त पानी आइरहेको बेलामा चाहिँ कपडा थापेर बस्नु पर्थ्यो। कुनै समयमा म कुनै ठाउँमा थिएँ सेवा गर्ने क्रममा, मलाई त्यो कुरा याद आउँछ। जब त्यहाँ बसेँ, पानी आएको बेलामा चाहिँ म राति पनि उठेर चाहिँ जागा बस्थेँ। अनि मसँग एउटा बाक्लो खालको टावेल थियो, जता जता मेरो बिस्तारामा पानी चुन्थ्यो त्यतै त्यतै मैले टावेल राख्थेँ। अनि पानी बिदो होस् भनेर म प्रार्थना गरिबस्थेँ। पानी नदौर्किन्जेलसम्म म सुत्न पाउँदिनँ थिएँ। त्यसपछि त्यो टावल पनि भिजिन्जेलसम्म, टावलले धानिन्जेलसम्म चाहिँ मैले पानीलाई रोक्थेँ बिस्तारामा। अनि टावल पनि भिजिसकेपछि त लामै पानी पर्दैछ त के सिप लाग्छ। अनि म सुत्नको निम्ति मलाई साह्रै समस्या हुन्थ्यो सेवकाईको क्रममा। अहिले त्यो ठाउँमा चाहिँ राम्रो बिल्डिङ बनेको छ, राम्रा सेवा घर बनेका छन्। त्यो झुप्डी घर पनि भत्काएर त्यो दाइले चाहिँ राम्रो घर बनाइसके, राम्रो घरमा बस्छन् है। परमेश्वरले प्रार्थना सुनेर सुदिन फर्काउनुहुन्छ। परमेश्वरको एउटा तरिका छ। हामी त्यो घरमा चाहिँ विगतको दिनमा यही केही एक हप्ता अगाडिको पनि भएको छैन, त्यहाँ पुग्यौँ। अर्को ठाउँको कुरा मैले गर्दैछु। त्यस ठाउँमा चाहिँ चुने घर छ। मैले उहाँहरूलाई भने, पहिला प्रोसेस चलाउँ कि तपाईँहरू एक्लै गर्नुहुन्छ? एक्लै गर्नुहुन्छ भने गर्छौँ भन्नुहोस्, हामी चाहिँ साथ दिनु छैन भने छैन भन्नुहोस्, आज नै क्लियर कुरा गरिदिनुहोस्। होइन भने यो किसिमको लफालङ्ग स्थिति चाहिँ नछोड्नुहोस्, कसैको कुराको पछाडि नलाग्नुहोस्। त्यसपछि चाहिँ उहाँहरू राजी भए। हामीले त्यही दिन जग्गा पास गऱ्यौँ। त्यसपछि मैले उहाँहरूलाई सान्त्वना दिएर छोडेँ, तपाईँहरू चाहिँ धन्दा नमान्नुहोस्, तपाईँहरूले के के सक्नुहुन्छ काठपात के के जम्मा जम्मा गर्न सुरु गर्नुहोस्, हामी पनि साथ दिन्छौँ, मिलेर भवन बनाऊ छिटो। यो चुने घरमा कहिलेसम्म बसिरहनु, अब जग्गा भएको छ, अब घर बनाउनुपर्छ। आज ठाउँ ठाउँमा, यहाँ मात्रै होइन, ठाउँ ठाउँमा यस्ता समस्याहरू छन्। विगतको दिनमा अर्को भाइले मलाई फोन गर्नुभयो, दाजु यहाँको मालिकले घर भत्काउने भयो, छिटो छोड भनेको छ, सेवा घरको निम्ति लिएको हामीले त्यो भाडामा, हामीले धेरै ठाउँमा भाडामा पनि सेवा गर्छौँ। अनि त्यसपछि के गर्ने त, अर्को ठाउँमा खोज्न जानु पर्यो, ल खोज्न जानु नि त। खोज्न गइसकेपछि एउटा कोठा, दुईवटा रुम भएको कोठा भेटाएँ। भेटाइसकेपछि दाजु यति हजार भन्दैछ भाडा, ठिकै छ, मालिकसित पनि कुरा गराइदिनुहोस् मलाई। मैले फोनमा मालिकसित कुरा गरेँ, हामी त क्रिस्चियन हो, तपाईँले पछि समस्या त पार्नुहुन्न नि हामीलाई। पार्दैनौँ, कागज बनाइदिनुहुन्छ, हामी बनाइदिन्छौँ। भाइलाई भने अर्को टोइलेट पनि, एक्स्ट्रा टोइलेट पनि बनाइदिन भन्नु। अनि हामी त्यो कोठामा हामीलाई सानो हुन्छ, के गर्ने, माथि छतमा बनाइदिनु पर्छ भने पनि हामी बनाइदिन्छौँ भने त घरबेटीले भने। कस्तो राम्रो रहेछन् तिनीहरू है। पश्चिमको मान्छेहरू अलिकति यस्तो कुराहरूमा चाहिँ भाडा पनि दिन मान्दैन, कोठा घर भाडामा दिन मान्दैन। पहिलोले यही कारण निकाल्दैछ, निकाले पनि। तर ऊ चाहिँ मैले सोधेँ तपाईँ कहाँबाट जानुभएको भन्दाखेरि उनले आफ्नो ठाउँ अन्तै बताए, त्यो ठाउँका रहन्छन् उनी, धेरै पहिला त्यस ठाउँमा आएर बसाइ बसेका सरेका रहेछन्। राम्रो मान्छे माने मैले, पहिला त पहिलो प्रस्तुति राम्रै रहेछ, प्रभुलाई पाएको मान्छे होइनन् होइन। त्यसकारण तपाईँहरूले चाहनुहुन्छ भने मैले छतमा पनि ठुलो अर्को हल बनाइदिन्छु। त्यसपछि अहिलेलाई भाडा कति हो भाइ यति, पछि त्यो बनाइदिएपछि त्यसको भाडा थपिएला। ठिकै छ, के गर्नुपर्छ, तपाईँहरूले इँटाको पैसा दिनुभयो भने पछि भाडामा कटाउने किसिमले म बनाइदिन्छु, हामीसँग पैसा छैन, इँटाको पैसा तपाईँहरूले दिनुहोस्, हामी चाहिँ भाडामा कटाइदिन्छौँ पछाडि गएर। राम्रै यो कुरा होइन। ठाउँ ठाउँमा यस्ता समस्याहरू छन्, तिनीहरू हिजो अस्ति मात्रै सरे उनीहरू चाहिँ त्यो ठाउँमा। ठाउँ ठाउँमा चाहिँ विश्वासी धेरै समस्यामा छन्। अरू धेरै ठाउँमा यस्ता यस्ता किसिमका अवस्थाबाट गुज्रेर गइरहेका छन्। कति ठाउँमा जमिन छैन, कति ठाउँमा भवन छैन, कति ठाउँमा जीर्ण भवन छ, कति ठाउँमा चाहिँ आज त्यो लकडाउनमा त खान पाइरहेका छैनन्।
म एकदमै धन्यवादी छु, धेरै प्रियजनहरूले ठाउँ ठाउँबाट चाहिँ ठाउँ ठाउँमा यस्ता विश्वासीहरूलाई चाहिँ सहायता गरिरहनु भएको छ। उनीहरूलाई आत्मिकी नभनेर पैसालाई गुरुम्टाएर भित्र राखेर प्रार्थना गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ भन्नेलाई चाहिँ कुन शब्दले आत्मिकी भन्ने हो? बाइबलले त त्यस्तो त सिकाएन त हामीलाई, तर हामीले कहाँबाट सिक्यौँ यो कुरा? हामी चाहिँ आत्मिक हुनुपर्छ, प्रार्थना गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ। यो पैसाको विषयमा ध्यान दिनु हुँदैन। ठिक छ, पैसाको लागि माया गर्नु हुँदैन बाइबलमा लेखेको छ, तर आफूसित भएको पैसा आफ्नो भाइको गरिबीमा सहायता गर्नु हुँदैन भनेर बाइबलमा कहाँनिर लेख्यो? त्यसलाई शारीरिक कहाँ भन्यो? बरु त्यो नगर्ने मान्छे पो शारीरिक हो त। उसको चाहिँ भित्रको पीडा नदेख्ने मान्छे पो शारीरिक हो त। त्यसै कारण मण्डलीमा जब जागृति आयो, पहिलो नाम जब तपाईँ हामीले पायौँ नि क्रिस्चियन भन्ने नाम, त्यो नाम पाए सँगसँगै हामी चाहिँ प्रभुका भयौँ। अब हाम्रो केही पनि छैन, बर्णबासको केही पनि थिएन, सबको बेचेर प्रभुको काममा निस्केका हुन्। बर्णबासलाई कसैले सहयोग पठायो भने उनले चाहिँ आफ्नो उसमा राख्नेवाला छैन। म चाहिँ यसकारण फुल टाइम वर्करहरूलाई पनि आज भन्छु, मलाई कतिले बिचबिचमा चाहिँ भाइ केही तपाईँको परिवारमा समस्या छ, हामी थोरै हेल्प गर्न चाहन्छौँ है भनेर कोही कोहीले कहिले कहिले भन्नुहुन्छ। जब उहाँले कहिले कहिले त्यस्तो हेल्प पनि पठाइदिनु भने मैले चाहिँ त्यसलाई चाहिँ सिधै प्रभुको नाउँमा राखिदिन्छु, त्यसलाई मेरो होइन, मेरो होइन त्यो। मैले फुल टाइम वर्कर भाइहरूलाई चाहिँ जति मेरो अधीनतामा के अरे साथ साथ मिलेर सेवा गर्ने भाइहरू छन् या निर्देशन मान्छन्, अधीनता भन्ने शब्द भन्दा नि निर्देशन मान्छन् ती भाइहरूले, उहाँ भाइहरूलाई नै भन्छु, भाइहरू तिमीहरूको आफ्नो पेवा जम्मा नगर्नु है। फुल टाइम वर्करले सबै छोडेर प्रभुको काममा निस्केको हो। यो कुराले धेरैलाई ठोक्कर लाग्ला, प्लिज मसित नरिसाइदिनु होला। तपाईँको बुझाइ आफ्नो ठाउँमा होला, मैले तपाईँलाई विरोध गर्दिनँ। तपाईँको अवस्था तपाईँको ठाउँमा अवस्था भिन्न अवस्था होला, अप्ठ्यारो परिस्थिति मलाई त्यो परिस्थिति पनि हेर्नुपर्छ कति ठाउँमा। तर मैले भाइहरूलाई यही कुरा सिकाउँछु, आफ्नो पेवा जम्मा नगर्नु। हामीसित जे छ हामी प्रभुका हौँ, हामी प्रभुका घरका सम्पत्ति हौँ। फुल टाइम वर्कर प्रभुको घरको प्रोपर्टी हो। फुल टाइम वर्कर आफै प्रभुको घरको हो। त्यसै कारण फुल टाइम वर्करसित जे छ त्यो प्रभुको घरको हो। फुल टाइम वर्करसित चाहिँ 1000 रुपियाँ छ भने त्यो प्रभुको घरको हो। प्रभुको घरमा उठेको भेटी मात्रै प्रभुको घरको होइन। फुल टाइम वर्कर कहाँ आएको सम्पत्ति प्रभुको घरको, उसले प्रभुको काममा प्रयोग गर्छ। त्यसैले कतिले चाहिँ पठाएकोलाई मैले भन्छु यसलाई मैले प्रभुको काममा लगाउने छु भने म कतिलाई चाहिँ रिप्लाई पठाउँछु। राइट कुरा हो। हाम्रा भाइहरूले त्यही कुरा सिकेका छन्, त्यसै गर्छन् हाम्रा भाइहरूले। इभन मैले कतिवटा भाइहरूलाई चेक गरेँ इन्डाइरेक्टली, उनीहरूको विवाह भयो, फुल टाइम वर्करको बिहा भइसकेपछि उनीहरूको लागि कति फुल टाइम वर्करको नाममा कतिले चाहिँ प्रेजेन्टहरू उपहारहरू दिए, केही पैसा सङ्कलित भएछ विवाहको उपहारमा, क्या केही पैसा सङ्कलित भएछ। मैले त्यो भाइहरूलाई त्यो कुरा कहिले भनिनँ कि तिम्रो बिहामा सङ्कलित भएको पैसालाई चाहिँ यसरी लगाउनुपर्छ है, मैले कहिल्यै भनिनँ। पछि गएर मण्डली जानेर सेवा गर्थे त्यो भाइहरूले, मण्डलीमा ऋण थियो, भवन बनाउँदा जग्गा किन्दाको ऋण थियो, अनि त्यो उठेको पैसाले चाहिँ त्यो भाइ र बहिनीले त्यो पैसाले चाहिँ प्रभुको घरको ऋण तिरिदिए। मेरो मन साह्रै खुसी भयो भित्रबाट, प्रभु मैले त यो बाध्यता त भाइहरूलाई पारेको थिइनँ, तर उनीहरूमा कहाँबाट सिके? यदि मैले यो कुरालाई चाहिँ व्यवहारमा नल्याएको भए भाइहरूले कहाँबाट सिक्थे यो कुरा? उदाहरण पाए उनीहरूले, त्यसै कारण गरे। धन्य प्रभु, उनीहरूलाई चाहिँ प्रभुको घरको कामको निम्ति प्रभुको घरको चिन्तन गर्ने बनाउनु भयो बर्णबास जस्तै, जसले सब कुछ छोडेर बेचबाच गरेर प्रभुको काममा निस्के। अब उनीसँग भएको प्रभुको हो, उनीसँग भएको सम्पत्ति प्रभुको हो। अब त्यसै कारण अरूहरूलाई पनि यही कामको निम्ति उनले तयार पारे, अनि त्यहाँ भएका विश्वासीहरू पनि तयार भए यो कामको निम्ति। अनि उनीहरू चाहिँ फुल टाइम वर्कर मात्रै होइन, एन्टियोकमा भएका विश्वासीहरू पनि जब यो कामको निम्ति तयारी भए, उनीहरूले चाहिँ बाहिर भएका मण्डलीहरूलाई सहायता गर्नको निम्ति तयार भए। कस्तो राम्रो नक्सा! यहुदियाबाट प्रभुको वचन आयो, के उनीहरूबाट परमेश्वरको वचन बर्णबास यहुदियाबाट आएर हामीलाई परमेश्वरको वचन सिकाए, यत्रो सिकायो भने अब हामीले चाहिँ बर्णबास जहाँबाट आयो त्यहाँ भएको समस्या हेर्नको निम्ति हामी तयार नहुनु। उनीहरूले निरीह अवस्थामा छन्, खान नपाउने स्थितिमा छन्, अनिकालमा छन्। के उहाँहरूलाई चाहिँ हामीले चाहिँ उहाँहरूबाट आत्मिक कुरा पाएर हामीले उहाँहरूको शारीरिक पाटो हामीले नहेर्नु? आज कतिपय परमेश्वरका सेवकहरू तपाईँको आत्मिक आवश्यकता पुरा गर्नको निम्ति उनीहरू दिन रात खटिरहेका छन्। उनीहरूको फिजिकल आवश्यकताको पूर्ति गर्नको निम्ति के तपाईँ हाम्रो कर्तव्य होइन? आज कतिपय फुल टाइम वर्करहरूले, मैले देखेँ दुईवटा फुल टाइम वर्करहरू जो आज हामीसित कन्ट्याक्टमा मिलेर सेवा गर्दै हुनुहुन्छ, पहिला उहाँहरू हुनुहुन्थेन। भाइलाई सोधेँ मैले, तपाईँ कहिलेदेखि फुल टाइम वर्कर हुनुहुन्छ? पछि कन्ट्याक्टमा आउनुभयो। संसार त्यत्तिकै अन्य अन्यतिर हराएर बस्नु भएको रहेछ त्यो भाइ ब्रदर चाहिँ। हाम्रो नजिकै बोर्डर पारीको हुनुहुन्छ। हामीले अहिले मिलेर सेवा सङ्गति गर्दैछौँ। किन यसरी यस्तो स्थिति भयो? यस्तै हो, कहिले कहिले कहीँ भएन, समस्या पर्थ्यो, अनि म फेरि कामकाजतिर लाग्थेँ, अनि फेरि आत्माले मलाई गर्थ्यो, म त सेवामा निस्केको भनेर फेरि म पश्चाताप गरेर म सेवामा आउँथेँ। दुई तिनचोटि यस्तै चल्यो ब्रदर। अब मैले भने अब धन्दा नमान्नु, हाम्रो आवश्यकता प्रभु पुरा गर्नुहुन्छ, तपाईँ प्रभुको काम गर्नु, तपाईँ प्रभुको कामलाई छोडेर फेरि नजानु। हामीले देख्छौँ नहेम्याको पुस्तकमा त्यहाँ धेरै नहेम्या फेरि पछि फर्केर आउँदाखेरि त लेवीहरू त काममा पो फर्केर गएका रहेछन्। के भएछ भनेर तुलना गर्दाखेरि त त्यहाँका इजरायलका बुढा प्रधानहरूले कि लिएर तिनीहरूले त प्रभुको घरको भागमा दशांश पनि ल्याउन छोडेका रहेछन्। त्यसले गर्दा के भयो, लेवीहरूलाई चाहिँ प्रभुको घरमा खानेकुरा भएन। अब तिनीहरूले जिउ धान्नको निम्ति काम गर्न सुरु गरेछन्। प्रभुको काम रोकियो कि रोकिएन? रोकियो कि रोकिएन भन्नुहोस् त। मैले फुल टाइम वर्करको पक्षमा यहाँनिर बोलेको होइन, वास्तविक स्पिरिचुअल बिब्लिकल डक्ट्रिन बोलिरहेको छु मैले यहाँनिर। म कहिले पनि फुल टाइम वर्कर भएको कारणले, आफू फुल टाइम वर्कर भएको कारणले फुल टाइम वर्करको सपोर्टमा फुल टाइम वर्करलाई उचाल्नको निम्ति म कहिले बोल्दिनँ। म धेरै जसो फुल टाइम वर्करलाई चाहिँ दाँतमा ढुङ्गा लाउने नै काम गरिरहेको छु कतिचोटि त। तर जसले त्यसलाई चाहिँ ढुङ्गा नसोचेर चाहिँ धन्यवादी भएका छन् उहाँहरूको निम्ति फाइदा भएको छ। फुल टाइम वर्कर भनेर म काखी च्यापेर उनीहरूको चाहिँ गल्तीलाई पनि ढाकेर म बोल्दिनँ। फुल टाइम वर्करको विषयमा त म अझै कडा बोल्छु। फुल टाइम वर्करहरू बी केयरफुल, होसियार। हामी चाहिँ सब कुछ छोडेर प्रभुको काममा निस्केका हौँ। हामी सबै कुरा छोडेर प्रभुको सेवामा हामी आएका हौँ। त्यसै कारण प्रभुको सेवालाई चाहिँ यहाँनिर व्यापारको घर हुन्छ कि भन्ने विषयमा हामी होसियार हुनुपर्छ। हामी कहिले पनि हाम्रो प्रपर्टी सङ्कलन गर्नपट्टि लाग्नु हुँदैन। व्यक्तिगत सम्पत्ति जम्मा गर्नको निम्ति जो गर्नुपट्टि हामी कहिल्यै लाग्नु हुँदैन। हामी प्रभुका घरका हौँ, हामी प्रभुको घरको प्रपर्टी हौँ। हामीसँग भएको सबै प्रभुको हो, प्रभुको घरको हो। त्यसै कारण कहिले पनि हाम्रा छोराछोरीको भविष्य हेर्नका निम्ति पनि होइन, हामीलाई प्रभुले आफ्नो सेवामा बोलाउनु भएको छ भने हाम्रा छोराछोरीको भविष्य हाम्रै प्रभुले हेर्नुहुन्छ। हाम्रा प्रभुले हाम्रै प्रियजनहरूलाई टच गर्नुहुन्छ। यो चाहिँ यो कुरा हो। त्यसै कारणले मैले त्यो ब्रदरलाई रिक्वेस्ट गरेँ, प्लिज अब प्रभुको काम गर्नु, यहाँनिर ठुलो काम छ, समस्या पर्छ भने ठिक छ त्यतिखेर भन्नु, या नभन्दै पनि प्रभुले पुरा गर्नुहुन्छ। त्यहाँदेखि उनी पनि खुसी छन्, प्रभुको काम भइरहेको छ। अप्ठ्यारा त छन् धेरै किसिमका अप्ठ्याराबाट हामी जान्छौँ, तर अप्ठ्यारा हाम्रा निम्ति तर्साउने विषय होइन। अप्ठ्यारा त हाम्रा साथी जस्तै भइसकेका छन्। दुःख भन्ने कुरा त ती पहाडहरू त हाम्रा निम्ति त जहिले पनि यसो हेर्दाखेरि म कहिले कहिले समस्याको पहाडलाई त कहिले कहिले म प्लेन देख्न थाल्छु, किनभने धेरै पहाडहरू हटेर गए नि त, होइन? परमेश्वरले गर्नुभयो, हामीसँग त्यो मन हुनुपर्ने रहेछ। परमेश्वरले काम गर्नुहुँदो रहेछ। प्रभुको काम धेरै छ, त्यो काममा हामी सबैजनाको साझा हातेमालो चाहिन्छ। प्रिय हो, हेर्नुहोस् यो मण्डली कस्तो किसिमको नमुनामा बढेर गयो। नमुनामा बढेर गइसकेपछि तिनीहरूले सङ्कलन गरेर यहूदियाको मण्डलीमा लिएर गए। त्यति मात्रै थियो यिनीहरूसँग। म तपाईँलाई अर्को मिठो कुरा पनि तिनीहरूसँग देखाउँछु। जो आत्मामा छन् यिनले जानेका हुन्छन् धेरै कुराहरू। यिनीहरूले शारीरिक वचन त त्यहाँबाट आयो, प्रभुको वचन त यहूदियाबाट आयो पहिला, तर प्रभुको मण्डली क्रिस्चियन भन्ने नामबाट चाहिँ एन्टियोकमा चिनियो। अनि एउटा मण्डलीको नक्सा त्यहाँनिर चाहिँ निस्कियो। उनीहरू हेल्प गर्नको निम्ति तयारी भइदिए, फिजिकल कुराहरू पनि हेल्प गर्नको निम्ति तयारी भइदिए। त्यति नै खेर के भएको थियो, साउल र बर्नबासको हातमा त्यहाँको मण्डलीले चाहिँ त्यो सङ्कलित भएको कुरा लिएर चाहिँ यहूदियामा पठायो। यहाँनिर हेर्नुहोस् है, 30 पदलाई लेख्छ, which also they did and sent it to the elders by the hands of Barnabas and Saul. त्यहाँका मण्डलीका एल्डरहरूले ती सबै उठिएको जुन पनि सम्पत्ति र पैसाहरू छ त्यसलाई बर्नबास र साउलको हातमा यहूदियामा भएको मण्डलीमा पठाइदिए। अब बर्नबास र साउल त्यो चिजहरू लिएर त्यहाँका विश्वासीहरूको निम्ति राहत लिएर गए। त्यो कुनै संस्था हो र राहत लिएर गयो? के यिनीहरूको दायित्व हो कि उनीहरूलाई पाल्नुपर्ने यिनीहरूको जिम्मा हो र राहत लिएर गए? होइन। त्यस्तै त्यस्तै विश्वासीहरूले चाहिँ मण्डलीमा ल्याएर राखिदिएका, मण्डलीमा सङ्कलन गरे र तिनीहरूले गएर चाहिँ मण्डलीको तर्फबाट राहत बाँडे। आज राहत बाँड्नेहरू होसियार। कोही व्यक्तिले तपाईँलाई सहायता गर्यो भने तपाईँको व्यक्तिगतहरूले नबाँड्नुहोस्, मण्डलीसँग सल्लाह गरेर बाँड्नुहोस्, मण्डलीमै भएर बाँड्नुहोस् है।
उनीहरूले मण्डलीको एल्डर कहाँ मण्डलीमा जम्मा गरे, मण्डलीका एल्डरले चाहिँ बाँड्नु भनेर उनीहरूलाई पठाए, उनीहरूलाई लिएर गए। एल्डरहरूको डक्ट्रिनमा एकदम स्पष्ट रूपमा यिनीहरू चाहिँ शिक्षामा आधारित छन्। अनि दुईजनाले लिएर यहूदियामा गए। त्यसबाट कमिसन लिनेवाला होइन नि यिनीहरू, यिनीहरू त सिकाउनेवाला हो है। अनि त्यसपछि लिएर गए। लिएर गइसकेपछि अर्को मुख्य पाटो चाहिँ त्यतिखेर यहूदियामा चाहिँ के भएको थियो, धरपकड सुरु भएको थियो। हेरोदले याकुबलाई मारेको थियो, पत्रुसलाई पक्रेर जेलमा हालेको थियो। अब पत्रुसलाई यहूदीहरू खुसी भएको देख्यो, पत्रुसलाई पक्रेर जेलमा हाल्यो। अब पत्रुसलाई मारेपछि अझै यहूदीहरू खुसी हुन्छन् भनेर राजनीतिक प्रोपागन्डा त्यहाँ थियो, एउटा चाहिँ राजनीतिक एजेन्डा लिएर चाहिँ एउटा पोलिटिकल स्वार्थ राखेर चाहिँ यो व्यक्तिले चाहिँ मान्छेहरूलाई आफ्नो पक्षमा ल्याउनको निम्ति, आफ्नो खुसीमा ल्याउनको निम्ति परमेश्वरका दासहरूलाई मार्दै थियो यो मान्छेले। त्यसै बेलामा त्यहाँनिर ठुलो प्रार्थनाको आवश्यकता थियो। मण्डली एक ठाउँमा जम्मा हुने स्थिति थिएन, कहिले कसको घरमा कहिले कसको घरमा, अन्डरग्राउन्ड भइसकेको थियो यहूदियाको मण्डली। यस्ता किसिमका पीडाहरूले यी त्यत्र जम्मा हुने त संसारभरि तितरबितर भइसकेका थिए, सुसमाचार चारतिर फैलिएर गइसकेको थियो। यहूदियामा चाहिँ एकदमै अप्ठ्यारो थियो, अन्डरग्राउन्डको अवस्थामा यिनीहरूले सेवा गरिरहेको हालत देख्छौँ त्यहाँ हामी। अब तिनीहरू मर्कुसको आमाको घरमा जम्मा भएका थिए। यो मर्कुस भनेको चाहिँ यूहन्नाको आमाको घरमा, यो यूहन्ना भनेको मर्कुस यूहन्ना। उनीहरू चाहिँ मण्डली प्रार्थना गर्नको निम्ति भेला भइरहेको थियो। त्यहाँनिर साउल र बर्नबास पनि गएको कुरा हामीले माथि 11:30 देख्यौँ। अब त्यसपछि तिनीहरू त्यो घरमा प्रार्थनामा थिए। पत्रुस राति नै जेलखानाबाट स्वर्गदूतले उनलाई निकालिदिए। निकालेर चाहिँ जब उनी त्यो घर ढकढकाउन पुगे, जहाँनिर प्रार्थनामा जुट्ने गर्छन् भन्ने उनलाई थाहा थियो। त्यो घर ढकढकाए, ढोका बन्द गरेर उनीहरू रातभरि होल नाइट प्रार्थनामा बिताइरहेका थिए। यो होल नाइट प्रार्थनामा बस्नुपर्छ भनेर कसले सिकायो? एन्टियोकबाट आएका यी प्रभुका दुईजना दासहरूले सिकाए। मण्डलीमा प्रार्थनाको आवश्यकता छ, मण्डली प्रार्थना गर्नुपर्छ। फिजिकल कुरा पनि छ, हामी फिजिकल कुरा लिएर आएका छौँ, तर यसमा मात्र निर्भर नहो, प्रार्थनाको जीवन व्यतीत गर। दुईटा कुरा सँगै जाँदो रहेछ नि त, होइन? प्रार्थना गर्नुपर्छ, एकदम राइट, प्रार्थना गर्नुपर्छ। प्रार्थना गर्नुपर्छको अर्थ यो होइन कि तपाईँ मुठीलाई चाहिँ बाँधिराख्नुहोस्, यो होइन। प्रार्थना गर्नुपर्छ, प्रार्थना गर्नुहोस्, तपाईँको मुठी यसरी फुकाउनुहोस्, प्रार्थना सहित फुकाउनुहोस्। के प्रार्थना? प्रभु मेरो मुठी खुलोस् भनेर प्रार्थना गर्नुहोस्। प्रभु मेरो ब्याङ्कमा चाहिँ प्रपर्टी छ, तर भाइहरूलाई ठाउँ ठाउँमा सेवकाईको निम्ति समस्या छ, ठाउँ ठाउँमा प्रभुको घरमा समस्या छ, भाइ ठाउँ ठाउँमा प्रियजनहरू लकडाउनको समस्यामा छन्। तपाईँको प्रार्थनाले पहिला तपाईँको मुठी खोलोस्। ब्रदर भक्त सिंहलाई म एकचोटि एउटा घटना घट्यो, मैले पहिला नै बताएको हुँ यो कुरा। उहाँ चाहिँ एउटा हस्पिटलमा जानुभएको थियो, एउटा विश्वासीलाई बिरामीलाई भेट्नको लागि, विश्वासी बिरामी हुनुहुन्थ्यो। अनि त्यसपछि उहाँले भन्नुभयो, प्रार्थना गर्नुभयो। अनि उहाँले चाहिँ के छ समस्या? मलाई चाहिँ त्यहाँनिर 7 रुपियाँको समस्या थियो, कुनै औषधि या कुनै पनि केही त्यस्तो चिजहरू किन्नको निम्ति पुगेको थिएन पैसा। त्यतिखेर 7 रुपियाँ पनि ठुलै हो। अनि यो समस्या छ, हुन्छ म तपाईँको निम्ति प्रार्थना गरिदिन्छु कि प्रभुले तपाईँलाई 7 रुपियाँ जुटाउनु भएको होस् भनेर। र उहाँले चाहिँ प्रार्थना गरिदिनु, प्रभु उहाँलाई 7 रुपियाँको समस्या छ, प्लिज उहाँलाई 7 रुपियाँ जुटाइदिनुहोस्। हुन्छ प्रभुले तपाईँलाई सहायता गर्नुहुन्छ है भनेर। के चाहिँ सान्त्वना भयो, प्रार्थना गरिदियो होला त नि भनेर त्यो बिरामीले नै सोच्यो, उसको के चाहिँ पाउ धोइयो र है। प्रभुको दास गए त्यहाँबाट, तर प्रभुको दासको भित्र हृदय प्रिक हुन सुरु गर्यो। परमेश्वरले भन्नुहोस्, तँ को होस् मेरो कामलाई रोक्ने, तँ को होस् मेरो कामलाई रोक्ने। तैँले प्रार्थना गरी छैन उसलाई 7 रुपियाँ दिनु भनेर, मैले दिनु भनेर प्रार्थना गरी छैन, जबकि त्यो 7 रुपियाँ तँसँग छ, तैँले किन दिइनस्? उहाँले भन्नुहुन्छ, प्रभु फलाना ठाउँ जानको निम्ति मलाई तपाईँले जा भन्नुभएको छ, त्यहाँ जानको निम्ति मेरो ट्रेनको भाडा हो त्यो 7 रुपियाँ, अनि म त्यो दिएँ भने तपाईँले जानु भनेको ठाउँमा म कसरी जाउँ? त्यो दिन आएको थिएन। प्रभुले उहाँको भित्र हृदयमा भन्नुभयो, त्यो पैसा तेरो हो कि मेरो हो? त्यस कारण पूर्ण समय सेवा गरो, तपाईँसित भएको सम्पत्ति तपाईँको होइन, तपाईँ आफै त तपाईँको होइन, प्रभुको हातमा सुम्पिएको होइन तपाईँ, अनि कसरी तपाईँ आफ्नो भएर आफ्नो प्रपर्टी जम्मा गर्नुहुन्छ? तपाईँकोसित भएको तपाईँ र तपाईँ प्रभुको घरको हो, तपाईँ आफ्नो विलासिताको निम्ति होइन। फुल टाइम वर्करले एक छाक मिठो खाना खाँदाखेरि चाहिँ मिठो खाना नपाएका विश्वासीलाई सोच्नै पर्छ। फुल टाइम वर्करले मात्रै, सबैले हो, तर फुल टाइम वर्कर सिकाउने भएको कारण आफैले यो कुरा चाहिँ नमुनामा आउनु पऱ्यो नि त पहिला। त्यसकारण अगाडि उहाँलाई चाहिँ त्यो विवेकले प्रेक गरिसके पश्चात उहाँ त्यहाँबाट रिटर्न फर्किनु भयो। त्यो तेरो कि मेरो भन्ने शब्दले उहाँलाई चाहिँ कायल पारिहाल्यो। सिधै त्यो बिरामीलाई गएर भेट्नुभयो, परमेश्वरले तपाईँलाई जुटाउनु भएको छ, लिनुहोस् भनेर 7 रुपियाँ। क्या पाउ धोइयो नि त्यो विश्वासीको, अगाडिको प्रार्थनाले पाउ धोइएको थियो। अब भन्नुहोस्, प्रार्थनाले मात्रै पाउ धोयो कि उसित भएको चिजले पनि पाउ धोयो? उहाँले गरेको प्रार्थनाले सबैभन्दा पहिला कसको हृदय खोल्यो? उहाँकै हृदय खोलिदियो। पहिला आफ्नो हृदय नहेरिकन अर्काको हृदय खोलिदियोस् भनेर प्रार्थना गर्ने स्वार्थी होइन। त्यसै कारण हामी चाहिँ प्रभुको काममा चाहिँ आज एकदम लागि हुन चाहन्छौँ र आज प्रभुको काम भएको चाहन्छौँ भने तपाईँ हामी परमेश्वरको कामको बाधक बन्नु हुँदैन। कोही समयमा कोही ठाउँमा अर्थतन्त्रको समस्या भएको छ, पैसाको समस्या भइरहेको छ, प्रभुको काममा रोकिरहेको छ, प्रभुका घरहरू ऋणमा डुबिरहेका छन्। तपाईँ हामीसित पैसा छ भने त्यसलाई रोकिराखेको प्रार्थना मात्रै बस्यो भने हामी प्रभुको काम गर्ने कि प्रभुको काम रोक्ने वाला? हामी प्रभुको काम रोक्नेवाला भन्छौँ। त्यतिखेर त्यो हृदय, त्यो विश्वासीको मन कस्तो टच भयो, कत्रो प्रेम बढ्यो प्रभुको दासप्रति। ए प्रभुको दासले त दिँदा रहेछन् भनेर प्रभुको दाससित सधैँ माग्ने भयो यो विश्वासी? पक्कै पनि भएन। कतिले भन्छन् ए बानी बस्छ, दिनु हुँदैन, बानी बस्छ, पाइने पो रहेछ भन्छन्, यो काम गर्दै गर्दैन। हो, कतिको त्यस्तै बस्छ। तर बानी बस्छ भने उसलाई भोकै मर्न दिनु हामीले? एक दिन समय आउँदा बताउनु नि कसरी मैले तिमीलाई गरेको छु, बताउन मिल्छ उसको बानी सुधार्नको निम्ति, ताकि उसले बुझोस् एउटा प्रभुको दासलाई कहाँबाट आउँछ भन्ने कुरा, कहाँबाट आउँछ। फुल टाइम वर्करको कहीँनिर तलब छ? कसैले फुल टाइम वर्करलाई तलब दिन्छन्? अनि कहीँबाट उसको आउने कुनै पनि एउटा कुनै त्यस्तो निश्चित छ, कहीँबाट मलाई आउँछ र म र मेरो परिवारलाई मैले पालुँ, र पनि उनीहरू प्रभुको काममा लागिपर्छन्। भनिसके पश्चात प्रभुमा निर्भर हुने कुरा हो यो, प्रभुमा निर्भर हुने कुरा हो। त्यसै प्रार्थना सँगसँगै जान्छ। अब उनीहरूले त्यहाँनिर मण्डलीलाई जमात गरे यूहन्नाको घरमा, यूहन्नाकी आमाको घरमा। उनीहरू रातभरि पावल र बर्नबासको साथमा तिनीहरू प्रार्थना थिए भन्ने कुरा हामी देख्छौँ। यो प्रार्थना सुरु हुनुभन्दा अगाडि साउल र बर्नबास त्यहाँ गएका छन्। यो प्रार्थना सुरु भए, यो सकिसके पश्चात साउल र बर्नबास आफ्नो सेवा पुरा गरेर फर्के भन्ने कुरा हामी तल देख्छौँ। आउनुहोस् त एकैचोटि 25 पदलाई पढ्नुहोस् त। अब जब पत्रुस पनि छुटे, तिनीहरूको प्रार्थना मिटिङ पनि सकिए, आफ्नो सेवा पुरा गरिसके पश्चात त्यो रातको सेवा प्रार्थनाको सेवा।
अनि बर्नबास र साउल आफ्नो सेवा पुरा गरेर यरूशलेमबाट फर्के।
आफ्नो सेवा पुरा गरेर यरूशलेमबाट फर्के। देख्नुभयो कस्तो राम्रो सेवा रहेछ यिनीहरूको। के सधैँ सिकाउन आत्मिक कुरापट्टि मात्रै लागे, फिजिकल कुरापट्टि लागेनन् कि फिजिकल कुरा लिएर आए, मण्डलीलाई सिकाए, तयार पारे, मण्डलीले उठायो, त्यही कुरा मण्डलीले उनीहरूकै हातमा लिएर पठायो। जानुहोस्, हजुरहरूले नै गएर बुझाइदिनुहोस्, ती हाम्रा प्रियजनहरूको आवश्यकता पुरा होस्। अनि त्यो आवश्यकता पुरा गर्नको निम्ति उनीहरू त्यहाँ गएर चाहिँ त्यो कुरा नै गरे। हामी प्रार्थना गर्नुपर्छ, धरपकड चाहिँ हट्नुपर्छ। उनीहरूले रातभरि प्रार्थनामा बिताए। प्रार्थनामा बिताए गर्दा राति नै पत्रुस ढोका ढकढकाउन आइपुगे। अप्रत्याशित भयो यो कुरा। उनीहरूले पत्याउन पनि गाह्रो भयो सुरुमा, तर पछाडि गरेको कुरा साँचो थियो। पत्रुस राति आइपुगेका थिए, जेलबाट निस्केर आइपुगेका थिए, स्वर्गदूतले उनलाई जेलबाट निकालेका थिए। यो घटना त्योभन्दा अगाडि पढ्नुहोस्, यो प्रार्थनाको उत्तरमा भएको थियो। देख्नुभयो प्रार्थनाले कति ठुलो काम गर्दो रहेछ। प्रार्थनाको साथमा कसरी हामीसित शारीरिकमा भएका चिजहरू पनि उपयोगमा आउँदो रहेछन्, कसरी भौतिक चिजबाट परमेश्वरको आत्मिक सेवा गर्ने सौभाग्य रहेछ अहिले तपाईँ हामीलाई संसारमा। हेर्नुहोस् त, त्यसमा तपाईँ हामीले दिएको भेटी प्रभुको काममा उपयोग हुन्छ, तपाईँ हामीले दिएको दशांश प्रभुको काममा उपयोग हुन्छ, तपाईँ हामीले दिएको स्वेच्छा भेटी प्रभुको काममा उपयोग हुन्छ। मैले आज पैसा माग्नको निम्ति यो सेवा गरेको होइन, म आफै अरूलाई दिनको निम्ति पनि मैले सेवा गरेको हो। म आफै मसँग भएको कुरा म अरूलाई पनि बाँड्नुपर्छ भन्ने भन्छु, अरू आवश्यकता पनि पुरा गर्नुपर्छ। यसरी तपाईँ हामी साझा विश्वासी हौँ। एक ठाउँमा नबसे तापनि तपाईँ हामी संसार भए तापनि तपाईँ हामी त्यो एक ठाउँमा बसेको दर्शन र नक्सामा बस्नुपर्छ। जतिखेर एन्टियोक यरूशलेमको मन्दिर एक ठाउँमा बस्दाखेरि अर्काको आवश्यकताको निम्ति यिनीहरू चाहिँ अग्रसर थिए, सबैका कुराहरू साझा थिए। अहिले हामी युनिभर्सल चारैतिर छरिएर बस्छौँ र पनि तपाईँ हामी यही भावनामा बस्नुपर्छ। अब बल्ल पो रिभाइभल देख्न पाउँछौँ प्रिय हो। किन त्यतिखेर रिभाइभल थियो, किन आज रिभाइभल छैन? यसकारण छैन, तपाईँ हामी धेरै ठाउँमा चाहिँ बाधक बनेका छौँ परमेश्वरको कामको निम्ति, परमेश्वरको सेवकाईको निम्ति। हामीलाई जे कुरा दिनुभएको छ त्यो कुरालाई हामीले रोकिराखिरहेका छौँ अनि प्रभुको काम भइरहेको छैन है। अनि त्यसकारण यो प्रार्थना त्यति नै आवश्यक रहेछ। होल नाइट प्रार्थनामा बिताउने कुरा, उपवास प्रार्थनामा बिताउने कुरा, अनि यसरी चाहिँ अन्य काम कुरामा बिताउने कुरा। आज कति प्रभुका घरमा सेवा गर्नेहरू, यहाँसम्म प्रभुको घरको भार उठाउनेहरूले नै परमेश्वरको घरको भाग लुटेर के अरे नदिकन राखिरहेका हुन्छ। उनीहरूले प्रभुको घरको भाग दिँदैनन् अनि उनीहरू नै मण्डलीका के अरे अगुवा भएर बसिरहेका हुन्छन्। अरूलाई के सिकाउने उनीहरूले? उनीहरू आफै सम्पत्तिको मामिलामा एकदम चुइया छन्, अब मण्डलीलाई के सिकाउने उनीहरूले?
त्यसै कारण प्रिय हेर्नुहोस्, यो प्रसङ्गमा आएको कारणले यहाँ लुकेको जुन पनि एउटा रहस्य छ, मैले त्यस किसिमले बताएँ। मैले कुनै सुनियोजित उद्देश्य लिएर मैले यो कुरा बताइनँ। अब यो मिनिस्ट्री कति गम्भीर मिनिस्ट्री रहेछ, यसलाई प्रत्येक फुल टाइम वर्करहरू प्लिज अब तपाईँहरू आफ्नो सेवा गर्नेहरू नहुनुहोस्, आफ्नो परिवारको सेवा गर्नेहरू नहुनुहोस्, परमेश्वरको सेवा गर्ने हुनुहोस्। तपाईँको परिवारको सेवाको प्रबन्ध परमेश्वरले गर्नुहुन्छ। तपाईँका छोराछोरीको कसरी पढाउँ, के गरौँ, यो चिन्ता नगर्नुहोस्। ठुलो राम्रो स्कुलमा पढाउन सक्नु भएन चिन्ता नगर्नुहोस्। निरीह स्कुलमै पढाएर तपाईँका छोराछोरीलाई प्रभुले विशेष बनाउन सक्नुहुन्छ। जे प्रबन्ध भएको छ अगाडि त्यही कुरामा सन्तुष्ट हुनुहोस्। म त अब सहर झर्नुपर्छ मेरा छोराछोरीलाई पढाउनको निम्ति, म त गाउँमा सेवा गर्छु, होइन, नत्र त तपाईँले आफ्नो छोराछोरी गुमाउन सक्ने सम्भावना पनि हुनेछ। तपाईँलाई जहाँ जे प्रोभाइड गर्नुभएको छ प्रभुले त्यसैमा सन्तुष्टि हुनुहोस्, त्यहीँबाट परमेश्वरले उजागर गर्नुहुन्छ। राम्रो स्कुलमा पढ्दैमा राम्रो हुन्छन् भन्ने कुरा छैन। राम्रो वातावरणमा हुर्काउनुहोस्, आत्मिक वातावरणमा हुर्काउनुहोस्, त्यहाँबाट त्यो चाहिँ पहिलो पाटो हो है। आवश्यकता परमेश्वरले पुरा गर्नुहुन्छ, निश्चय गर्नुहुन्छ। परमेश्वरले धेरैका हृदय छुनुहुन्छ, निश्चय छुनुहुन्छ। जसरी यहूदियाका मान्छेले कहिले सोचेका थिए कि एन्टियोकका हृदय व्यक्तिहरूको हृदय टच हुनेछ र हामीलाई सहायता गर्नेछन् र हामीलाई यो के अरे अनिकालको बेलामा यो अन्डरग्राउन्ड स्थितिमा सेवा गर्नुपर्ने एउटा स्थितिमा, लुकेर सेवा गर्नुपर्ने स्थितिमा, रातारात सेवा गर्नुपर्ने स्थितिमा हामीलाई कसैले सहायता पुर्याउनेछन् भनेर कहिले कहिले यिनीहरूले सोचेका थिए? कत्रो प्रेम बढेर गयो भन्नुहोस् त, यो कुराले कत्रो प्रेम बढेर गयो। त्यसकारण आज विश्वासी विश्वासीको बिचमा, एक मण्डली अर्को मण्डलीको बिचमा यो प्रेम जब बढेर जान्छ नि, प्रभुको काम पनि बढेर जान्छ। रिभाइभलको निम्ति प्रेम आवश्यक छ, रिभाइभलको निम्ति प्रार्थना एकदमै आवश्यक छ, रिभाइभलको निम्ति हाम्रा मुठीहरू खोलिनु आवश्यक छ। हामीसँग भएको सबै कुरालाई साझा देख्नु आवश्यकता छ। हामीले पाएको उद्धार कमन साल्भेसन, अनि उद्धार कमन साल्भेसन साझा उद्धार पाएका व्यक्तिहरूको बुझाइ अन्डरस्ट्यान्ड साझा हुनु पर्दैन, अन्डरस्ट्यान्ड पनि साझा हुनुपर्छ। हो, यो कुरा धेरैको निम्ति मुस्किल होला। प्लिज प्रे, प्रार्थना गर्नुहोस्। परमेश्वरले तपाईँ हामीलाई उहाँको काममा चाहिँ जसरी हामीलाई खटाउनेछ त्यसरी प्रयोग गर्नुभएको होस्, त्यसरी हामी चाहिँ उपयोगी हुन सकौँ। बाइबलका धेरै रेफरेन्सहरू पल्टाउनुपट्टि म लागिनँ, तपाईँलाई थाहा छ, विगत दिनमा हामीले हेरेका छौँ। परमेश्वरले हामीलाई सहायता गर्नुभएको होस्। आज यस्तो प्रतिकूल परिस्थितिमा पनि आज हामी एकदमै त्यो रिभाइभललाई देख्न पाऊँ अनि बाँकी रहेको जत्ता बाँचेर परमेश्वरको राज्यमा आओस्। हामीले लिनु र दिनु अरू केही पनि छैन है। तर आज यो संसारमा रहन्जेल हामीलाई दिएको जिम्मा पुरा गर्न सकौँ, सेवा पुरा गर्न सकौँ। त्यो बाँकी रहेको हिस्सा अब भित्रिनु बाँकी छ, यसको निम्ति प्रार्थना गरौँ र लागि परौँ। यो अन्तिम वर्ष बसी नै पर्छ। अब यो टाइम हो, this is time. हामी यसको निम्ति प्रार्थना गरेर लागि परौँ। परमेश्वरले हामीलाई सहायता गर्नुभएको होस्।